विषयमा चाहिँ उहाँले चाहिँ यसलाई महत्त्वको साथ लिनुभएको छ। यो महत्त्वपूर्ण डिस्कसन चाहिँ अहिले हामीले राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरूसँग, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूसँग र विशेष गरेर चाहिँ सातैवटा प्रदेशमा रहेको प्रादेशिक संरचनामा रहेका माननीयज्यूहरूसँग पनि यो संवाद चाहिँ हामीले निरन्तर रूपमा गर्दै आइरहेको छौँ। गत हप्ता मात्रै चाहिँ हामीले प्रतिनिधि सभाका माननीयज्यूहरूलाई पनि यही विषयवस्तुमा चाहिँ 166वटा विधेयकलाई चाहिँ अहिले हाउसमा प्रतिनिधि सभामा चाहिँ त्यसको बारेमा छलफल हुँदै गर्दाखेरि चाहिँ सिडको आधारभूत सिफारिस नम्बर 39 चाहिँ विश्वव्यापी मानवाधिकारको घोषणा पत्रमा रहेर महिलाको सामाजिक, आर्थिक, राजनैतिक र सबै अधिकारहरू, आधारभूत अधिकारहरूलाई यसले सुनिश्चित गर्दै गर्दाखेरि चाहिँ यसैको मापदण्डमा चाहिँ हामीले अब बन्ने विधेयकहरू चाहिँ कसरी महिला मैत्री बनाउन सक्छौँ, कसरी अपाङ्गता मैत्री बनाउन सक्छौँ, कसरी सामाजिक न्यायको दृष्टिकोणबाट सबैका लागि र सबैभन्दा पछाडि वर्ग, सबैभन्दा पछाडि बसेको वर्गको लागि चाहिँ हामीले सुनिश्चित गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूसँग पनि यो संवाद कार्यक्रम चाहिँ भइरहेको पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। मैले यति भनिकन चाहिँ मसँग चाहिँ यहाँ हामीसँग राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको चाहिँ हाम्रो केन्द्रीय सदस्य निरुजी हुनुहुन्छ। म उहाँलाई पनि अघि मैले यथास्थानमै भनेर भनेको छु, जातीय संस्थाको तर्फबाट यथास्थानमा नै यहाँलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग आदिवासी जनजाति युवा महासङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो भाइ, उहाँ पनि भर्खरै आउनु भएको छ। मैले जातीय संस्थाको तर्फबाट यहाँलाई पनि यथास्थानमा नै आसन ग्रहण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी धेरै औपचारिकतिर जानुभन्दा पनि हामी धेरै बहसमा चाहिँ छलफल गर्छौँ, एजेन्डामा चाहिँ छलफल गर्छौँ भन्ने विषयवस्तुलाई चाहिँ म यहाँहरूसँग जोड्न चाहन्छु। हामी एक राउन्डको चाहिँ सबैको छोटो परिचय लिन्छौँ हामी, अनि त्यो परिचय पश्चात चाहिँ हामीसँग छोटो प्रस्तुति छ। हामी यो सिडको आधारभूत सिफारिस नम्बर 39 भनेर भनेको छौँ। यो सिडको आधारभूत सिफारिस नम्बर 39 चाहिँ हामीले सरल भाषामा बुझ्ने गरेर एउटा चाहिँ सरल भाषामा चाहिँ एउटा हामीले किताब पनि बनाएको छौँ। तपाईँहरूको साथमा चाहिँ त्यो किताब पनि हामीले तपाईँहरूलाई दिएका छौँ। त्यो किताबभन्दा बाहेक चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिको लागि भनेर हामीसँग साइन ल्याङ्ग्वेजमा यो किताब बनेको छ। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि ब्रेलमा यो किताब बनेको छ। तपाईँ हामी जस्तो देशमा चाहिँ जहाँ विविधता छ, भाषा भाषीको हिसाबले 19वटा भाषामा चाहिँ हामीले यो किताबलाई चाहिँ यो आधारभूत सिफारिस नम्बर 39लाई उल्था गरेको छौँ। आज अहिले हामी भिडियो चाहिँ एउटा नेवारी तपाईँको भाषामा र एउटा नेपाली भाषामा यो भिडियो पनि हामीले हेर्छौँ र यो भिडियो पछाडि चाहिँ हामीले यसको चाहिँ तपाईँको प्रयास कसरी भइरहेको छ भनेर एउटा महत्त्वपूर्ण अध्यायको रूपमा म अस्ति भर्खरै चाहिँ संयुक्त राष्ट्र सङ्घको जिनेभामा गएको थिएँ र यही विषयवस्तुलाई चाहिँ स्थानीय सरकार र विशेष गरेर चाहिँ सदस्य राष्ट्रको हैसियतले चाहिँ युएनमा दर्ता भएका जति पनि चाहिँ 198वटा सदस्य राष्ट्रहरू छन्, ती सदस्य राष्ट्रहरूले चाहिँ सिडको जेनरल रेकमेन्डेसन 39लाई कसरी उहाँहरूले यसलाई चाहिँ आफ्नो देशमा राष्ट्रियकरण कसरी गर्नुभएको छ भनेर एउटा सफल चाहिँ उदाहरण पनि मैले यहाँहरू समक्ष पेश गर्नेछु। अनि त्यही सफलताको आधारमा चाहिँ यसले के भन्छ त भन्ने कुरालाई हामी अलिकति बुझ्ने प्रयास गर्छौँ। यसले भनेका विषयवस्तुलाई चाहिँ हामीले गत महिना गरेको चाहिँ जुन अन्तर्क्रिया थियो त्यो अन्तर्क्रियासँग यो कसरी जोडिन्छ र अहिले हामी सबै यो बस्दै गर्दाखेरि चाहिँ यहाँहरूको आफ्नो स्थानीय तहमा आफ्नो वडामा चाहिँ यहाँहरूले गर्नुभएको गतिविधिमा चाहिँ विभिन्न विषयवस्तुहरूमा चाहिँ हामीले छलफल गरेका थियौँ र हामीले त्यसका लागि बजेट विनियोजन गर्ने पनि प्रतिबद्धता यहाँहरूले जनाउनु भएको थियो। त्यही प्रतिबद्धताको फलोअप चाहिँ हामी तपाईँहरूसँग फेरि चाहिँ संवाद पनि गर्नेछौँ। अनि त्यो संवाद पछाडि चाहिँ हामी एउटा निष्कर्षमा अब हामी कसरी जान सक्छौँ त, यो वर्षको लागि चाहिँ हामी कसरी तपाईँहरूसँग रहेर र विशेष गरेर ललितपुर महानगरपालिकासँगको सहकार्य र समन्वयमा चाहिँ हामीले गर्ने गतिविधिहरूमा चाहिँ अहिले पछिल्लो समयमा हामीले ललितपुर महानगरपालिकाभित्र रहेको चाहिँ महिला र अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणको लागि हामीले जुन तपाईँहरूले दिनुभएको सुझाव अन्तर्गत चाहिँ हामीले केही विषयवस्तुहरूमा चाहिँ काम गर्न सुरुवात गरेका छौँ। कतिपय चाहिँ तपाईँको विषय के अरे वडाहरूमा चाहिँ जहाँ चाहिँ उहाँहरूले आफ्नो चाहिँ होइन तपाईँको के अरे सङ्गठित भएर उहाँहरूले चाहिँ संस्थामा नगएका लुगुतिर हेर्नुभयो भने त्यहाँ थुप्रै नेवारी समुदायको अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरू हुनुहुँदो रहेछ। उहाँहरूको चाहिँ स्वावलम्बन समूह बनाउनु पर्छ भनेर हामीलाई रिक्वेस्ट आएको छ र हामीले अहिले त्यो स्वावलम्बन समूह पनि तपाईँहरूकै छलफलबाट, तपाईँहरूले दिनुभएको सुझावबाट हामीले त्यो प्रयास पनि गरेका छौँ भन्ने कुरा पनि म उपप्रमुखज्यूलाई निवेदन गर्न चाहन्छु र चाहिँ उहाँलाई अपडेट पनि गर्न चाहन्छु। र त्योभन्दा बाहेक चाहिँ हामी यो वर्ष कसरी सँगसँगै हातेमालो गर्न सक्छौँ, हामीले गरिरहेको गतिविधिमा चाहिँ यहाँहरूले गर्नुभएको गतिविधिलाई हामी अझै प्रभावकारी बनाउँदै गर्दाखेरि चाहिँ महिलाका सवालमा र विशेष गरेर महिलाभित्रको सवालमा चाहिँ हामीले कसरी यसलाई चाहिँ संवेदनशीलताको साथ यसलाई सम्बोधन गर्न सक्छौँ र सबैलाई चाहिँ सचेतीकरण गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गरेर अबको धेरै नगरिकन 1.5 घन्टामा चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ समापन गर्नेछौँ। मैले यति भनिकन मैले सबैलाई चाहिँ परिचयबाट नै हामी सुरु गर्छौँ। मेरो परिचय सबैलाई थाहा छ। मेरो नाम चाहिँ प्रतिमा गुरुङ। म चाहिँ पेसाले चाहिँ म त्रिभुवन विश्वविद्यालय पढाउँछु, तर त्योभन्दा बाहेक चाहिँ म राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल भनेर भन्छौँ, त्यो संस्थालाई म प्रतिनिधित्व गर्छु। र मेरो घर चाहिँ थानकोट हो, मेरो चाहिँ अफिस चाहिँ ललितपुर महानगरपालिकाभित्र वडा नम्बर 13 मा पर्छ। हस्, धन्यवाद।
ज्वजलपा, नमस्कार सम्पूर्णमा। मेरो नाम विमला महर्जन, म वडा नम्बर 8 को वडा सदस्य।
नमस्कार सम्पूर्णमा, म हेलेन शोभा महर्जन, वडा नम्बर 21 वडा सदस्य।
उपस्थित सम्पूर्णमा नमस्कार। म मिलन महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 3 को सदस्य। उपस्थित सम्पूर्णमा एकमुष्टमा नमस्कार ज्वजलपा। म रामदेवी महर्जन, हाल ललितपुर महानगरपालिका वडा नम्बर 27 को वडा सदस्यको रूपमा रहेको छु र सुनखुमा बस्छु।
उपस्थित सम्पूर्णमा नमस्कार। म मुना मङ्ग्रान्ती, ललितपुर महानगरपालिका वडा नम्बर 4 को वडा सदस्य।
उपस्थित सम्पूर्णमा नमस्कार। म चाहिँ सरस्वती महर्जन, वडा नम्बर 26।
सम्पूर्णमा नमस्कार। म रुक्मणी।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुकुमाया लामा, म वडा नम्बर 22 को सदस्य। धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सलिना शाक्य, म मिडिया सा न्युजबाट।
नमस्ते सबैलाई, म बबिता श्रेष्ठ, वडा नम्बर 16 को महिला सदस्य, कार्यपालिका सदस्य।
सम्पूर्णमा नमस्कार। म लक्ष्मी शर्मा, वडा नम्बर 10 मण्डल सदस्य र कार्यपालिका सदस्य।
सम्पूर्णमा नमस्कार। म अञ्जना कार्की, ललितपुर महानगरपालिका वडा नम्बर 1 को वडा सदस्य।
सबैमा नमस्कार, ज्वजलपा अनि भगवान शरण भन्न चाहन्छु। म वडा नम्बर 2 को सदस्य अलिसा डङ्गोल।
नमस्कार, ज्वजलपा। म उमा बज्राचार्य, वडा नम्बर 6 महिला सदस्य, कार्यपालिका सदस्य।
उपस्थित सम्पूर्णमा नमस्कार। म शोभा श्रेष्ठ, ललितपुर महानगरपालिका वडा नम्बर 5 लगनखेलमा बस्छु, 5 को महिला सदस्य। Thank you.
नमस्कार उपस्थित सबैजनामा, म शशिकला सुवेदी, वडा नम्बर 15 को महिला सदस्य, 7 बाटोमा बस्छु। धन्यवाद।
नमस्कार ज्वजलपा सम्पूर्णमा। म हालका अध्यक्ष, महिला सदस्य निर्मला खड्गी। अरू अध्यक्ष त मलाई थाहा छैन, तर मेरो अध्यक्ष चाहिँ महिलाको कार्यक्रममा पनि जहिले पनि आउनुहुन्छ। उहाँ र म चाहिँ यस्तै 6-7 महिना भयो होला, महिला सशक्तिकरणमा चाहिँ हामी यहीँ तल क्लास लिएर गएको थियो 2-3 घन्टाको। अनि उहाँ चाहिँ जहिले पनि अब साथ चाहिँ दिनुहुन्छ है कुनै पनि कार्यक्रममा। अनि हामीले यो अपाङ्गता सबैमा चाहिँ हामी सल्लाह नै गरेर पूर्णता अपाङ्गतालाई हामीले अहिले चाहिँ डाइपरहरू दिइरहेको छौँ होइन। हामी महिलाहरूलाई गाह्रोहरूलाई चाहिँ हामी आफै नै गएर चाहिँ हामी सबैलाई चाहिँ खुलस्त भन्दैनौँ, तर हामी गुपचुप गरेर चाहिँ हामी चाहिँ उहाँहरूको चाहिँ सबै साथ र सल्लाह र सुझाव चाहिँ गरिराखेको हुन्छ। हामी चारैजना जनप्रतिनिधिहरू चाहिँ मिलेर चाहिँ होइन सबै काम चाहिँ सँगै नै गर्नुहुन्छ। अध्यक्षज्यू, हामी सदस्य तिनजना सबै मिलेर चाहिँ हामी साथ चाहिँ सबै काम गर्नुहुन्छ। बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर सबै कार्यक्रममा सहभागी पनि हुन्छु र हामी काम पनि सँगसँगै नै गर्छौँ है। धन्यवाद।
सबैलाई सेवा हुवा नमस्कार। आदरणीय अध्यक्ष तथा सम्पूर्ण जनप्रतिनिधि र प्रतिनिधिज्यूहरूमा म शुभलाल राई हो, आदिवासी जनजाति युवा महासङ्घको वरिष्ठ उपाध्यक्ष छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म सुमित्रा महत, वडा नम्बर 8 निवासी र अहिले म यहाँ स्वच्छ वातावरण नागरिक समाज भन्ने एउटा सामुदायिक संस्थाबाट चाहिँ उपस्थित भएको छु र पेसाको रूपमा म अध्यापन गर्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घबाट प्रतिनिधित्व गरेको छु। महिला महासङ्घका भाषा तथा संस्कृति सचिव हो र मेरो नाम निरुदुरा, म टोखा बस्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सहनशीला कार्की, थसुखेल बस्छु, 14 नम्बर वडाको महिला सदस्य।
सबैजनालाई नमस्कार। बडो खुसी लाग्छ, म चाहिँ धेरै पछि यसरी सबैसँग बस्नु पाएको छु। म चाहिँ रिटायर भए पनि काम गरिरहेको छु, कतिलाई थाहा होला। पक्कै पनि म अहिले दुई तिनवटा काम गरिरहेको छु। पहिला महिलासँग धेरै गर्थेँ, अहिले महिलासहित बालबालिका र युवासँग नै काम गरिरहेको छु। रोटरीबाट पूर्ण सेवा हो त्यहाँबाट गरिरहेको होइन। त्यस्तै गरेर महिलाको लागि महिला अभियान यहाँहरूलाई थाहा छँदैछ। अनि अहिले चाहिँ म एउटा नयाँ काम चाहिँ मैले सूचना नै पुगेन, जहिले पनि सूचनाको ग्याप भयो भन्ने मान्छे म, त्यसले गर्दाखेरि रेडियो सगरमाथाबाट महिलासँग रोटरी भन्ने एउटा नयाँ कार्यक्रम सञ्चालन गरिरहेको छु। धन्यवाद। ए मैले मेरो नाम भन्नु पर्दैन मैले भनेर सोचिरहेको थिएँ, त्यही भएर भनेर छु। म महेश्वरी विष्ट रावल, प्रायः सबैलाई थाहा छ, एक दुईजना चाहिँ यहाँ हाम्रो महासङ्घको साथीहरूलाई मात्रै थाहा छैन होला, त्यही भएर मैले भनेर छु। Thank you.
परिचयको लागि सम्पूर्णमा धन्यवाद। म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले चाहिँ अब यो म चाहिँ अघि छोटकरीमा छिटो छिटो भने यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि को हामीले चाहिँ यो विशेष गरी चाहिँ किन हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने चाहिँ दुईटा विषयलाई लिएर चाहिँ दिदीले प्रश्न पारिसक्नु भएको छ। अझै हामीले चाहिँ यो सिडामा चाहिँ के के छ त भन्ने कुरा चाहिँ जान्न पाए चाहिँ अझै हजुरहरूलाई काम गर्न र हामीलाई पनि सजिलो हुन्थ्यो होला भन्ने चाहिँ राख्दै हामीसँग हाम्रो अर्को सदस्यज्यूहरू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत गर्दै।
ओहो मेयर साहब नमस्कार है।
नमस्कार अध्यक्षज्यू, के छ त तपाईँको गाउँपालिकातिरको खबर?
हाम्रोतिर त खासै राम्रो छैन मेयर साहब। म त तपाईँको पालिकाको खबर बुझ्न आएको। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव हटाएको भनेर सबैतिर तपाईँको चर्चा छ। होइन, के जादु गर्नुभयो हो?
अब के जादु गर्नु हौ अध्यक्षज्यू, हामीले सिडा महासन्धि अनुसार काम गरेका छौँ, यसकारण सबैतिर चर्चा भएको छ।
ए होइन, फेरि के हो यो सिडा महासन्धि भनेको?
सिडा महासन्धि भनेको महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्र सङ्घको महासभाले अनुमोदन गरेको अन्तर्राष्ट्रिय कानुनी संयन्त्र हो। नेपालले यो महासन्धिमा हस्ताक्षर गरेको करिब 4 दशक पुरा भए पनि भेदभाव कायमै छ अध्यक्षज्यू।
अब भेदभाव त हुने नै भयो नि मेयर साहब, किनकि मलाई समेत यसबारेमा थाहै थिएन। होइन, के गर्छ हो यसले मेयर साहब?
सिडाले भेदभाव हटाई किशोरी तथा महिलाको अधिकारलाई सुनिश्चित गर्ने उद्देश्य राखेको छ। गैर भेदभाव, आधारभूत समानता र राज्यको दायित्व गरी यसका मुख्य 3वटा सिद्धान्तहरू छन् अध्यक्षज्यू।
ए भनेपछि यसले महिलाको अधिकारको कुरा गर्यो होइन त मेयर साहब?
त्यति मात्र होइन अध्यक्षज्यू, सन् 2022 को 82औं महासभामा सिडा समितिले आदिवासी महिला तथा किशोरीका अधिकार, पहिचान र सामूहिक अधिकार समेटी आधारभूत सिफारिस नम्बर 39लाई पनि पहिलो पटक स्वीकार गरेको छ।
होइन फेरि के हो यो सिडा आधारभूत सिफारिस नम्बर 39?
आधारभूत सिफारिस नम्बर 39मा आदिवासी महिला तथा किशोरीले सामना गर्ने बहुल विभेद, अन्तर्छेदीय भेदभाव र मानव अधिकार उल्लङ्घनका घटना उन्मूलन गर्ने पहिलो बाध्यकारी कानुनी संयन्त्र र औजार हो। यसले आत्मनिर्णय र स्वायत्तताको अधिकारको कार्यान्वयनको अभावलाई उनीहरूको भेदभावको मूल कारणका रूपमा सम्बोधन गरेको छ।
ए, अनि के के छन् यस आधारभूत सिफारिस नम्बर 39 मा मेयर साहब?
आधारभूत सिफारिस नम्बर 39ले 30वटा भन्दा बढी सन्दर्भमा पहिलो पटक आदिवासी अपाङ्गता भएका महिलाहरूको सवाल, मुद्दा र विभेद हुने धेरै कारणहरूमध्ये अशक्ततासँगै सामाजिक पहिचान पनि हो भन्ने कुरामा जोड दिएको छ। यसमा आदिवासी अपाङ्गता भएका महिलाहरूले भोग्दै आएका बहुल र अन्तर्छेदीय पहिचान र विभेदको बारेमा सूक्ष्म रूपमा व्याख्या गरेको छ। आदिवासी अपाङ्गता भएका महिलाको प्रायजसो कानुनी सहायतामा पहुँचको कमी छ, जसले गर्दा न्यायमा पहुँच, संस्थागत हिंसा र जबरजस्ती बन्ध्याकरण जस्ता मानव अधिकार उल्लङ्घनका भोगाईहरूलाई सम्बोधन गर्नका लागि कानुनी प्रावधान र कार्यान्वयनका लागि सिफारिस गरेको छ।
हुन त हो है, आदिवासी महिला र किशोरी तथा आदिवासी अपाङ्गता भएका महिलाहरूलाई सांस्कृतिक, भाषिक, पद्धतिगत र संरचनागत हिंसासँगै अपाङ्गताको आधारमा विभेद हुने गरेको छ। साथै उनीहरू जलवायु परिवर्तन र विपदको पनि बढी जोखिममा छन्।
हो, यसकारण यो अवस्थालाई सम्बोधन गर्न आधारभूत सिफारिस नम्बर 39ले विशेष कानुनी संयन्त्र र खण्डीकृत तथ्याङ्कको आधारमा उनीहरूको अधिकारलाई सुनिश्चित, प्रवर्धन र सम्बोधन गरेको छ।
ए
ल सुन्नुहोस्, समग्रमा यसले आदिवासी महिलाका विविधताका स्वरूपहरूका सम्बन्धमा सिफारिस दिएको छ, जस्तै जल, जङ्गल, जमिन र प्राकृतिक स्रोतहरूको अधिकार सुनिश्चित गर्न पूर्व अग्रिम जानकारी सहितको मन्जुरीनामा सहित मातृभाषामा शिक्षा, परम्परागत ज्ञान, सिप र पेसा, स्वास्थ्य उपचार पद्धति, संस्कृति, पहिचान, पहुँच र प्रतिनिधित्वसँगै आत्मनिर्णयको अधिकार सुनिश्चित हुनुपर्दछ भन्नेमा जोड दिएको छ।
ओहो, यसमा त हामी जस्ता स्थानीय सरकारको मुख्य जिम्मेवारी रहेछ। अब हामी पनि हाम्रो गाउँपालिकाको नीति तथा कार्यक्रममा नै राखेर सचेतनासँगै क्षमता विकास गरी सिडा र यसको आधारभूत सिफारिस नम्बर 39 अनुसार काम गर्छौँ। यही अनुसार आदिवासी महिला र किशोरी तथा आदिवासी अपाङ्गता भएका महिला विरुद्ध हुने बहुल विभेद, अन्तर्छेदीय भेदभाव लगायत सबै प्रकारका भेदभाव उन्मूलन गरी उनीहरूको अधिकारलाई सुनिश्चित गर्छौँ मेयर साहब।
धन्यवाद। म यो हामीले भिडियोमा धेरै कुराहरू चाहिँ भिडियो हेरेर चाहिँ धेरै कुराहरू जानकारी पाइसकेका छौँ। हामीले चाहिँ यो विशेष गरेर चाहिँ।
गरिराख्दाखेरि पनि फिल हुने कुरा। अनि हामी कतिपयलाई चाहिँ के लाग्छ भने म त अहिले जनप्रतिनिधि भइसकेँ, मलाई त कुनै किसिमको भेदभाव छैन भन्ने पनि लाग्न सक्छ, होइन? त्यही भएर धेरै कुरा सामाजिक हिसाबमा, होइन, सांस्कृतिक हिसाबमा, पारिवारिक हिसाबमा पनि, स्वतन्त्रताको हिसाबमा सबै एङ्गलबाट चाहिँ अहिले ठिक छु भने पनि फेरि सबै समयमा चाहिँ त्यो सबै सापेक्ष हिसाबमा महिलामाथि विभेद चाहिँ विभिन्न तर्फबाट आइराख्ने गर्छ। त्यो भुक्तभोगी हामी सबै पनि छौँ र त्यसमध्ये पनि राजनीतिमा छिरिसकेपछि, राजनीतिमा आइसकेपछि सबैभन्दा बेसी चाहिँ विभेद हुने, भेदभाव हुने चाहिँ अझ राजनीति हो। जबसम्म राजनीति गर्ने मान्छेहरू राजनीतिमा चाहिँ समान व्यवहार हुँदैन तबसम्म चाहिँ अरू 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 क्षेत्रमा चाहिँ विभेद भइरहेको छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसकारण पनि यो लिडिङ गर्ने ठाउँ भन्छु म सधैँभरि चाहिँ, यो लिडिङ गर्नेले नै बुझेन भने चाहिँ तल हामीले जसलाई भेदभाव भइरहेछ, उनीहरूलाई अन्याय भइरहेछ, उहाँहरूको विषयमा चाहिँ हाम्रो आवाज र हाम्रो कार्यक्रम चाहिँ अलिकति फेरि तल हुन जान्छ। त्यसकारण सबैभन्दा यो विषयमा चाहिँ बुझिराख्नुपर्ने, बिर्सिन नहुने, बारम्बार दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ हाम्रो संस्थाले चाहिँ यो कार्यक्रम गरिराख्ने कुरा चाहिँ झकझक्याउनको लागि पनि हो, स्मरण गराउनको लागि पनि हो। कार्यान्वयनमा चाहिँ अब कार्यान्वयन सुरु हुन लाग्यो है, अब पनि नचुक्नुहोस् भन्नको लागि पनि हो। त्यसकारण किटानी चाहिँ हामीले आफ्नो वडाको सापेक्षता, देशको सापेक्षतामा पनि भूगोल अनुसार विभेदहरू फरक फरक हुनसक्छ, किनभने सामाजिक परिवेश होइन सबै कुरा चाहिँ फरक फरक हुन्छ। त्यसै गरी चाहिँ हाम्रै महानगरभित्र पनि महानगरको एउटा एकदम कोर सिटी छ, त्यो 100 वर्ष अगाडिदेखि डेभलप भएको चाहिँ होइन राजधानी भने जस्तो भित्र कोर छ, अर्को अलिकति डेभलपिङ भइरहेको छ, अर्को हामीसँग अझै पनि एकदम दुर्गम जस्तो होइन भूगोल पनि हाम्रै पालिकाभित्र छ। त्यही प्रत्येक वडाहरूमा चाहिँ फरक फरक चाहिँ सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा चाहिँ विविधता छ। त्यो विविधता अनुसार नै महिलामाथि हुने भेदभाव पनि फरक फरक हुन्छ। त्यसकारण हामीले कार्यक्रम राख्दाखेरि, हामीले कार्यान्वयनमा जाँदाखेरि, हामीले सिडको कार्यान्वयनमा जाँदै गर्दाखेरि र हाम्रो वडाले पालिकाले राखेको महिला सम्बन्धी, अपाङ्गता सम्बन्धी कार्यक्रमहरू राखिराख्दाखेरि चाहिँ यी चिजहरूलाई पनि हामीले प्राथमिकतामा राखेर मध्यनजर गरेर त्यो चाहिँ जोडेर लानुपर्छ भन्ने उद्देश्य र आशय पनि यसमा रहेको छ। जति विभेद छैन भने पनि कहिलेकाहीँ हामी महिला त हो नि भनेर हामी आफैले आफैलाई पनि ब्याकवार्डमा राखेर पनि सोध्छौँ, होइन हामीले त कम्प्रोमाइज गर्नुपर्छ नि भनेर पनि हामी सोध्छौँ। हामी त कहिलेकाहीँ यसो सहँदा पनि के भएर भनेर पनि, किनभने त्यो जिनमै छ क्या, सदियौँ वर्षदेखि त्यो राखिदिएको छ होइन, अनि कम्प्रोमाइज गर्ने भने त महिलाले त हो नि, पछि आफूलाई चाहिँ विभेद गरिरहेका हुन्छौँ। क्षमता भएर पनि मैले सक्दिनँ कि भनेर फेरि अन्डर एस्टिमेट पनि हामी महिलाले आफैले आफैलाई पनि गरिरहेका हुन्छौँ। त्यसकारण यो चिजहरूमा पनि हामी चाहिँ सबभन्दा पहिला चाहिँ महिलाहरू अब अधिकार पायो ठाउँमा पुग्यो भनेर मात्र पनि हुँदैन होइन, त्यो एक चरण एउटा टेम्पोररी टाइमको लागि चाहिँ कुनै ठाउँमा पुगेको हुन्छ, तर जिन्दगीभरिको लागि या सम्पूर्ण समाजमै हामीले चाहिँ यो विभेदहरू, भेदभावहरूको अन्त्य गर्नुपर्ने जरुरी छ। त्यसकारण ठाउँमा हुँदा या नहुँदाखेरि अलिकति कम मात्रामा हामीले गर्न सक्छौँ होला, तर ठाउँमा हुँदाखेरि जति गुणात्मक रूपमा हामीले काम गर्न सक्छौँ महिलाको पक्षमा, त्यो फेरि पोजिसनमा नहुँदाखेरि गर्न नसक्ने पनि हुन्छ। त्यही भएर मैले अस्ति हाम्रै महानगरको अधिवेशन हो नगरसभामा पनि भनेको थिएँ, अब समीक्षा गर्ने बेला पनि भइसक्यो होइन, अन्तिम अन्तिम कार्यकालको झन्डै झन्डै लास्ट इयरमा हामी छौँ। अब छुटेको काम चाहिँ नछुटाइकन यो वर्ष चाहिँ हामीले समीक्षा गर्ने बेला भइसक्यो। त्यो मध्ये चाहिँ हामीले अपाङ्गता क्षेत्र र महिलाको क्षेत्रलाई अहिलेसम्म गरेकोमा एउटा समीक्षा गर्ने, अहिलेसम्म पनि हामीले 4 वर्षमा नगरेको काम चाहिँ यो वर्ष चाहिँ मैले नछुटाइकन गर्छु भनेर सोच्नुपर्छ। हामी चाहिँ त्यही खालको एउटै त्यो सुरुदेखि गरिरहेको त्यही त्यही कार्यक्रम रिपिट गरेर गर्नुपर्छ भनेर पनि सोच्नु पर्दैन। कहिलेकाहीँ अलिकति नयाँ ट्युनिङ दिएर छुटेको कामहरू समावेश गरेर जानु पर्यो भने पनि त्यो पनि गर्न चाहिँ अत्यन्त जरुरी छ। मैले बारम्बार भन्ने गरेको चाहिँ कमसेकम हामीले साँच्चै नै सबभन्दा निडी भनेको वर्गीय हिसाबमा आर्थिक रूपमा एकदम विपन्नहरूको लागि राज्यको आवश्यकता पर्छ, आर्थिक रूपमा सम्पन्न भएकोहरूलाई भन्दा। तर चाहिँ यसो हेर्दाखेरि यसो आर्थिक रूपमा सम्पन्न भएकोहरूले चाहिँ ठिकै होला नि, खाना लाउन सबै कुरामा सुविधा पाइरहेको हुन्छ भन्ने हुन्छ। तर हामी महिला भनेको कस्तो भने फेरि यसो सुनको सिक्री बाँध्यो भने पनि त्यो चाहिँ बन्धनमा बस्न तयार हुने खालको के। म चाहिँ सधैँ के भन्छु भने अब पहिला चाहिँ अलिकति हतकडी लाएर अलिकति नेल लाएर महिलालाई बन्धनमा राख्थ्यो, अहिले त्यो फलामबाट कन्भर्ट भएर सुनमा चेन्ज भयो। अनि हामी त्यही सुनको पिँजरा र सुनको सिक्रीमा हामी चाहिँ रमाउने जात पनि हो कि फेरि त्यो बुझ्न सकेनौँ भने पनि माथि उठ्न चाहिँ सक्दैन फेरि। त्यसको लागि चाहिँ अलिकति आफूले पनि बन्धनहरू खोल्न पनि कोसिस चाहिँ गर्नुपर्छ। सेवा सुविधा दिएको छ मलाई ठिकै छ सबै हिसाबमा भनेपछि हामी चाहिँ एउटा बन्धनबाट फुत्किएर अर्को बन्धनमा परिरहेको पनि हामीलाई थाहा हुँदैन। त्यो कुराहरू पनि हामीले विचार पुर्याउनुपर्छ र त्यही अधिकार दिएको नाममा पनि महिलाहरू शोषित भइरहेको पनि धेरै हामीले सुन्न पाउँछौँ र त्यो चाहिँ फेरि आर्थिक रूपमा सम्पन्न भएको विभेदहरू हिंसाहरू चाहिँ फेरि बाहिर पनि आउँदैन कि उहाँहरू आफैले पनि ल्याउन चाहनुहुन्न। त प्रतिष्ठाको विषय, इज्जतको कुरा के के छ। त्यसकारण मैले भन्न खोजेको, जोड्न खोजेको विषय चाहिँ आर्थिक रूपमा एकदम विपन्नता भएकोदेखि आर्थिक रूपमा सम्पन्न भएको घर र टोलमा पनि महिलाहरू हिंसामा परेको, विभेदमा परेको हुनसक्छ। यो विषयमा चाहिँ कम्तीमा हामीलाई घरको अर्को विषयमा जानकारी चाहिँ हुनुपर्छ, कहाँ चाहिँ को महिला चाहिँ पीडित भइरहेको छ भन्ने कुरा चाहिँ अहिले पनि महिलाहरू फिजिकल्ली पनि भौतिक रूपमा पनि आक्रमणमा परिरहेको छ। अस्ति एकजना हाम्रै महानगरभित्रको दिदी आएर यसरी यसरी मलाई कुटपिट हुन्छ भनेर आउनुभयो, निवेदन दिनु भन्दाखेरि चाहिँ निवेदन दिन चाहिँ आँट गर्नुहुन्न कि फेरि त्यही गएर बस्नुपर्छ घरमै होइन। अनि त्यसपछि त्यो निवेदन दिन चाहिँ आँट छैन, एकचोटि बोलाएर चाहिँ कुरा चाहिँ गर्दिनँ भने अब कुरा गरेपछि त थाहा भइहाल्छ फेरि होइन, निवेदन दिन चाहिँ नखोज्ने, त्यस्तो चाहिँ धेरै समस्या अहिले पनि छ। छोड्न पनि नचाहने अनि त्यो बसिराख्न पनि त्यही खोज्ने, अनि अधिकार त पढेको कुरा त्यो हिंसाबाट पनि माथि उठ्न पनि हामी चाहिँ अलिअलि गाह्रै पनि कन्डिसनमा छ। ती विषयहरू चाहिँ कमसेकम हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो जनसमुदायको महिला दिदीबहिनीहरू कहाँ कहाँ भेदभाव, हामीले समान रूपमा अधिकार सबैलाई माथि पुर्याउनु पर्ने हाम्रो उद्देश्य छ। सबैलाई सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा एकदम स्वतन्त्र र सम्मानित जीवन बिताउन दिनुपर्ने अवस्थामा छ। तर अहिले पनि हिंसामै पनि परिरहेको छ। भनेपछि त्यो हिंसाबाट मुक्त हुने एउटा पार्ट रहन्छ भने अर्को पार्ट स्वतन्त्रतापूर्वक मान्छे एउटा मान्छे भएर बाँच्ने अधिकार चाहिँ राजधानी जस्तो ठाउँमा अहिले पनि महिलाहरूले पाइरहेको छैन भने त्यसको जिम्मेवार हामी पनि हुनुपर्छ कहीँ कतै चाहिँ। र अर्को कुरा चाहिँ जबसम्म महिलाहरू, मैले धेरै जसो मैले अभियानमा पनि यो चाहिँ नारै पनि मेरो छ, हामी सचेत भएनौँ भने, हामी चेतना स्तर उठाउन सकेनौँ भने र आर्थिक रूपमा आत्मनिर्भर भएनौँ भने, यो दुईटा कुरा नभएसम्म चाहिँ हामीमाथि डोमिनेसन पनि भइरहेको छ। सबैतिरबाट यिनीहरूले सक्दैन, यिनीहरूले बुझ्दैन, यिनीहरू सहायक मात्रै हो भने जस्तो पनि गर्न सक्छ। त्यसकारण अध्ययनको लागि चाहिँ हामीले कहिले पनि छुटाउनु हुँदैन। अहिले त अध्ययन भनेर त्यो चाहिँ कलेज जानुपर्ने पनि छैन, किताब बोकेर हिँड्नुपर्ने पनि छैन, मोबाइल जहिले हातमै छ। हरेक कुराबाट, हरेक ठाउँबाट, हरेक कार्यक्रमबाट हामीले सिक्न सक्छौँ। त्यो सिडको विषयमा पनि हामीले सिक्ने भनेको लर्न गर्ने कुरा नै हो। त्यसकारण सिक्नेमा चाहिँ हामी पछाडि पर्नु हुँदैन। मैले भ्याउँदिनँ, मैले यो त्यो भनेर हामी जहिले पनि पछाडि पछाडि सर्छौँ। त्यो कुरा चाहिँ हामीले छोड्नुपर्छ। अरू महिलाहरूलाई पनि सिक्नको लागि चाहिँ अभिप्रेरित गरिराख्नुपर्छ। जहिले पनि आफ्नो क्षमता भने आफ्नो लागि हुन्छ, आफूले सिकेको सिप भनेको आफ्नो लागि हुन्छ। त्यसकारण पैसा हुने होस् कि नहुने होस् कि सामाजिक रूपमा जुनसुकै ठाउँमा बसे पनि हामीले ललितपुर महानगरले जस्तो सिपमूलक तालिमदेखि लिएर क्षमता विकासदेखि लिएर महिलालाई बोल्न सिकाउनेदेखि लिएर बाहिर निकाल्नेमा सबभन्दा अगाडि छ भन्ने मलाई लाग्छ कि देशैभरिको पालिका भन्दा नि हामीले एकदमै गुणात्मक रूपमा धेरै तालिमहरू पनि दिएका छौँ। उहाँलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर पनि हामीले निरन्तर रूपमा लागि परेका छौँ। तर त्यो रिजल्ट ओरिएन्टेड भएको छ कि छैन, त्यसमा पनि हामी चाहिँ एकचोटि समीक्षा गरेर अब चाहिँ टिपिकल नै नामै टिपेर को कसले तालिम कतिवटा लिनु भएको छ, त्यो तालिम लिएकोहरूले युटिलाइज कतिजनाले गर्नु भएको छ, फेरि पनि मिसयुज गर्न तालिमको लागि मात्रै आउँछ भने उहाँहरूलाई होइन, जो निडी हो उहाँहरूको लागि चाहिँ त्यो तालिमको व्यवस्था गर्नको लागि पनि अलिकति चाहिँ भूमिका चाहिँ हामीले वडाबाट गऱ्यौँ भने महानगरले सबैभन्दा त्यसै वडाको सबैलाई नचिन्न पनि सक्छौँ, तर तपाईँहरूले कमसेकम टोल टोलमा कहाँ कहाँ कुन समुदाय बस्छ, कुन समुदायलाई आवश्यक छ भन्ने तपाईँहरूलाई थाहा हुन्छ। सबभन्दा निम्न वर्ग मसँग एक्सेस भएको, मसँग नजिक भएको, मलाई चिन्ने, मेरो टोलको भनेर त्यो सबै कुरा छुटेर म चाहिँ महिला हो सबभन्दा पहिला। महिलामा पनि अहिले महिलाको लिडिङ गर्नको लागि मलाई चाहिँ निर्वाचित गरेको छ। त्यसकारण सबभन्दा आवश्यक पर्ने कुन समुदाय कुन वर्ग छ तिनलाई चाहिँ म केन्द्रबिन्दुमा राखेर अहिले चाहिँ सिडलाई पनि ध्यानमा राखेर मेरो चाहिँ यो वर्षको कार्यक्रमहरू सम्पन्न गर्छु भनेर हामीले यहाँबाट चाहिँ टु the पोइन्टमा दुईवटा तिनवटा कुन कुन कार्यक्रम कसरी चाहिँ संयुक्त रूपमा यो सिडसँग जोडेर गर्ने भन्ने पनि तपाईँहरूले एउटा धारणा चाहिँ बनाउनु भयो भने मलाई जहाँसम्म लाग्छ जति हामीले बजेटहरू वडाहरूमा महिलाको लागि, महिला समूहको लागि, अपाङ्गताको क्षेत्रको लागि भनेर छुट्याएका छौँ, त्यसलाई रिजल्ट ओरिएन्टेड गर्न सक्छौँ। त्यसकारण यसमा पनि तपाईँहरूको ध्यान आकर्षण र ध्यान जाओस् भन्ने पनि मैले विशेष आग्रह गर्दै, यो टिम भनेको चाहिँ लिडरसिपको टिम हो। यो टिमले बुझ्नुभयो, यो टिमले सही ढङ्गले हाम्रो बजेट, हाम्रो कार्यक्रमहरूलाई कार्यान्वयन गर्नुभयो भने साँच्चै नै ललितपुर महानगरपालिका पहिलो पालिका पनि बनाउन सक्छौँ हामीले सिडलाई कार्यान्वयन गरेर अगाडि बढेको भनेर त्यो सन्देश पनि हामीले दिनुपर्ने छ। त्यसको लागि कुन कुन वडामा के के गर्दाखेरि वडाबाट या अरू चाहिँ हाम्रो शाखा महाशाखाबाट केही त्यस्तो अवरोध केही छ भने चाहिँ हामी सहकार्य गरेर सल्लाह गरेर जाउँ। म चाहिँ तयार छु, तत्पर छु। महिलाको सबै किसिमको भेदभावको अन्त्य गर्नु पर्छ। त्यो अन्त्य गर्ने जिम्मेवारी र दायित्व हाम्रो काँधमा छ। धेरै हदसम्म अहिले शिक्षामा, सामाजिक क्षेत्रमा महिलाहरू अगाडि आइरहेको छ र आत्मनिर्भरताको क्षेत्रमा, शैक्षिक क्षेत्रमा शिक्षा भनेको औपचारिक मात्रै हुँदैन, अनौपचारिक शिक्षाको लागि पनि हामी निरन्तर अगाडि बढ्यौँ भने कसैले पनि हामीलाई डोमिनेट गर्ने, भेदभाव गर्न सक्दैन। नबुझेपछि धेरैले चाहिँ भेदभाव गर्छन्। त्यसकारण यो चिजबाट पनि अहिले तपाईँहरू पनि अब वडामै अध्यक्षहरूबाट पनि कतिपय चाहिँ भेदभावमा पर्नुभएको छ। कतिपयले बोले पनि सुन्दैन, कतिपयले बोल्नै सक्नुहुन्न। त्यो अवस्था पनि विभिन्न होइन वडाहरूमा तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ होइन। यो पुरुष प्रधान समाज मात्रै होइन, पुरुष प्रधानबाट महिलै प्रधान भए पनि त्यो मेन्टालिटी हुन्छ नि, मेन्टालिटी भनेको चाहिँ सिस्टम चेन्ज भएर मेन्टालिटी त्यति सजिलो चेन्ज नहुँदो रहेछ कि। पुरुष प्रधान होस्, सामन्ती सोच होस्, त्यो सोचहरू चाहिँ जिउका त्यो अहिले पनि पुरुषहरूमा पनि छ। अनि फेरि पुरुषमा छ भनेर हामी एकदम फुरुङ्ग पर्नु पनि पर्दैन, हामीमा पनि छ। हामीले पुरुषलाई नै प्राथमिकतामा राख्ने, पुरुषलाई नै ठुलो मान्ने, पुरुषलाई सर्वेसर्वा मान्ने पनि फेरि हाम्रो मानसिकताभित्र पनि छ। त्यसकारण त्यो भित्र दबेको कुरा पनि हामीले खोज्न जरुरी छ। पुरुषभित्रको पुरुषत्व र सामन्ती सोचहरूलाई, अहङ्कारहरूलाई पनि अलिकति हामीले चुनौती दिन सकेनौँ भने हामी जति जनताले मत दिएर एकदम चाहिँ बहुमतका साथ अध्यक्षभन्दा धेरै, प्रमुखको भन्दा धेरै मत ल्याएर जिते पनि हामीले त्यो भूमिकालाई निर्वाह गर्न सकेनौँ भने फेरि त्यो मतको कदर पनि नहुन सक्छ। त्यसकारण यो वर्ष चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक अगाडि बढौँ, तथ्याङ्क निकाल्नुपर्छ भने निकालौँ, कहाँ कहाँ के के किसिमको भेदभाव छ त्यसको पनि किटानी पनि गरौँ। ललितपुर महानगरपालिकामा यो ठाउँमा बरु चाहिँ गोपनीयता राखेर त्यसको समाधान गर्नुपर्छ भने नि गरौँ, किटानी गरेर ती किटानी गरेको समस्याहरूलाई सम्बोधन गर्ने अनि त्यो समस्याहरू फेरि बल्झिन नपाउनका लागि के के गर्ने भन्ने कुरा पनि हामीले एउटा अभियान जस्तै, मुभमेन्ट जस्तै गर्न पनि जरुरी छ। यदि एउटा घरमा एकजना अपाङ्ग भएको व्यक्ति, अहिले त अटिजमको, म त अपाङ्गताको पनि संयोजक भएकोले पनि अटिजम भएको एकजना बच्चा भयो भने त्यसको सबभन्दा बर्डन कसलाई पर्छ? एकजना महिलालाई नै पर्छ, आमालाई नै पर्छ। हरेक एङ्गलबाट घरको चाहिँ टोटल बर्डन चाहिँ, त्यो बोझ चाहिँ जिम्मेवारीको रूपमा होस्, सबैको रूपमा होस्, महिलाले नै भोगिरहेको अवस्था छ। तपाईँहरूलाई पनि म चाहिँ विशेष के आग्रह गर्न चाहन्छु भने जहाँ जहाँ चाहिँ अपाङ्गता भएको घरहरू छ, किटानी गरेर कमसेकम तपाईँहरू 3 महिनामा एकचोटि भए पनि ती अपाङ्गता भएकाहरूको घरमा चाहिँ पुग्ने गर्नु। सबैभन्दा त्यो जिम्मेवारी चाहिँ हाम्रो उहाँहरूप्रति हो कि आर्थिक रूपमा पनि विपन्न, कोही सहारा पनि हुँदैन। अहिले त हामीले कमसेकम सहयोगी सेवा भनेर दिएका छौँ, गाडी राखिदिएका छौँ, अलिअलि चाहिँ अरू तालिमहरू पनि इन्डिपेन्डेन्ट गराउनुपर्छ घरको लागि भनेर दिएका छौँ, अभिभावक शिक्षा भनेर हामीले दिइरहेछौँ। त्यसमा पनि वडाले पनि जोडेर कमसेकम उहाँहरूलाई अलिकति टेक केयर गर्ने, अलिकति कसो छ, के छ, के गर्नुपर्ने छ कि भनेर पनि हामी चाहिँ त्यहाँ जाने गऱ्यौँ भने साँच्चै नै हामीले गरिरहेको कुराप्रति पनि हामीलाई आफूलाई पनि प्राउड हुन्छ र कहाँ चाहिँ के गर्नुपर्ने छुटिरहेछ भन्ने कुरा पनि थाहा हुन्छ। सबभन्दा निम्नलाई चाहिँ सबैभन्दा प्राथमिकतामा राखौँ, त्यसपछि अरू एक्सेस हुनेहरू, अरू हिसाबमा सक्षम हुनेहरूलाई दोस्रो प्रायोरिटीमा राखेर गए पनि केही फरक पर्दैन, केही बित्दैन। त्यसकारण यसमा पनि यहाँहरूको ध्यान आकर्षण गराउँदै हामी एकदमै चाहिँ सक्षम पनि, एकदमै खट्ने पनि, एकदमै कहिले अल्छी नमान्ने टिम चाहिँ महिला सदस्यको रूपमा चाहिँ हामीले पाएका छौँ। उहाँहरूकै कारण पनि हाम्रो अहिले सबै सामाजिक क्षेत्रदेखि लिएर बालबालिकाको क्षेत्रमा एकदमै राम्रोसँग काम पनि भइरहेको छ। अब यही अनुसार सबभन्दा प्राथमिकतामा राख्नुपर्ने महिला अपाङ्गता क्षेत्र पनि हाम्रो छ। त्यसकारण तपाईँले यो क्षेत्रमा पनि अलिकति प्राथमिकतामा राखेर कार्यक्रमै छ भन्नु पर्दैन कि हामीले एकदमै बजेटै छुट्याउनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ यसो भेटघाट गर्न घरतिर गएर महिला दिदीबहिनीलाई भेटघाट गर्ने, अपाङ्ग हुनेलाई भेटघाट गर्ने मात्रै गऱ्यो भने उहाँहरूको हौसला चाहिँ बढ्छ कि। अनि हामी जाने बित्तिकै अब के समस्या सुनाउने होला पब्लिकले, के बजेट माग्ने होला भनेर हामी भाग्दै हिँड्छौँ, त्यस्तो चाहिँ नगर्नु होला। गएपछि त्यो चाहिँ उहाँहरूको प्रब्लम पनि सुन्छौँ, त्यो सुनाउन मात्रै पायो भने पनि हाम्रो उपस्थितिले पनि उहाँहरूलाई धेरै राहत पनि दिन्छ कतिपय अवस्थामा। त्यसकारण यस्तो कुराहरूमा पनि यहाँले ध्यान दिनुभयो भने उहाँहरूप्रति हाम्रो जिम्मेवारी र हामीले गर्नुपर्ने कर्तव्य पनि हामीलाई बोध हुन थाल्छ। कहिलेकाहीँ चाहिँ पस्नुहोस्, हाम्रो सबभन्दा निम्न वर्गको टोलहरूमा पनि पस्नुहोस्, घरहरूमा गएर यसो चियाखाने गर्नुहोस्, अपाङ्गता भएकोमा कमसेकम महिनामा एकजनालाई भेट्ने भनेर यसो भेटघाट गर्नुहोस्, उहाँहरूसँग बसेर अलिकति उहाँहरूको दुःख यसो सुन्नुहोस्, आफ्नो दुःखमा पनि मलम लागेको जस्तो हुन्छ कि त्यस्तो भएपछि। त्यसकारण त्यो कुराहरूमा पनि यहाँहरूले चाहिँ अलिकति प्राथमिकतामा राखेर गर्नुहुन्छ भन्ने पनि मैले आशा अपेक्षा पनि गर्दै यो वर्षको महिलाको अपाङ्गता सेक्टरमा काम गर्नको लागि मैले पनि निरन्तर रूपमा तपाईँहरूसँग समन्वय गरेरै गर्नेछु। नगर स्तरीय पनि वडामा गर्ने कार्यक्रममा पनि मैले केही सहयोग गर्नुपर्नेछ, केही वडाबाट अवरोध त्यस्तो भएको छ भने पनि जानकारी गराउनु होला, हामी सल्लाह गरेरै काम गरौँला। आयोजकलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मैले हाम्रो महासचिवज्यूले बोल्दा बोल्दै मैले होइन यो एकदमै अनौपचारिक भएको भएर मैले आजको प्रमुख अतिथिज्यूलाई र यहाँहरूलाई भन्नुपर्दा चाहिँ मैले एउटा मेरो सानो दृष्टान्त सुनाउँछु, अनि त्यो दृष्टान्तले चाहिँ उहाँले भन्नुभएको विषयलाई चाहिँ काहीँ न काहीँ छुन्छ भन्ने कुरा उहाँलाई मायाको चिनो दिनुभन्दा अगाडि म 2004 सालमा चाहिँ, अहिले 2026 भइसके, 2004मा चाहिँ म मास्टर्स सिद्धिएर अनि त्यस पछाडि त्रिभुवन विश्वविद्यालयमा म अङ्ग्रेजी विषयमा पढाउन जान्थेँ। पहिलोचोटि उपप्राध्यापक भएको होइन, अनि आफूलाई चाहिँ एकदम गर्व लाग्थ्यो, म त एकदमै जानेको मान्छे, बुझेको मान्छे, मलाई त कहिले विभेद हुँदैन, हिंसा हुँदैन भन्ने लाग्थ्यो मलाई। अनि त्यो क्रम जारी भयो अनि मलाई चाहिँ त्यस्तो अनुभूति भयो। तर पछि चाहिँ मैले बुझ्दै गर्दाखेरि चाहिँ म मास्टर्स पढिसके पछाडि अनि म त्योभन्दा बाहेक चाहिँ मेरो पिएचडी गर्नको लागि मैले स्कलरसिप ट्राई गरेँ। म अस्ट्रेलियाको राम्रो युनिभर्सिटीको लागि चाहिँ म सेलेक्ट भए, स्कलरसिप पनि पाएँ। त्यो स्कलरसिप पाए पछाडि सबैभन्दा खुसीको क्षण मैले सेयर गर्ने त मेरो घरको श्रीमानलाई होला। अनि मेरो घरको श्रीमानले चाहिँ मैले कमाएर मेरो श्रीमानले चाहिँ पिएचडी गर्नुभएको। अनि मलाई के लाग्थ्यो भन्दाखेरि मैले स्कलरसिप पाउँदाखेरि चाहिँ पक्कै नै मेरो श्रीमानको लागि पनि खुसी हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ होइन कन्ट्रिब्युसनमा चाहिँ उहाँको पनि साथ हुन्छ भन्ने कुरा। र नेपाली समाज त्यस्तो नहुँदो रहेछ होइन। जब मैले स्कलरसिप पाएँ, म अपाङ्गता भएको महिला, उहाँलाई पनि लिएर जानु मिल्थ्यो, मेरो पिएचडी पाएँ, ल तपाईँ पनि जानु पर्यो, 2-4 वर्ष त हो नि, 2-3 वर्षमा पढेर आइन्छ, फर्केर आइन्छ भनेर भन्दाखेरि अनि उहाँले चाहिँ मलाई होइन पढाइ त तिम्रो हो, तिमी नै जाऊ, म चाहिँ यहाँ मेरो पाएँ कि पढेर मात्रै नहुँदो रहेछ। अघि उहाँले भन्नुभएको विषयवस्तु चाहिँ पढ्नु पर्दो रहेछ। र कतिपय अवस्थामा यो विभेद हो या हिंसा हो या चाहिँ तपाईँको, मैले धेरै दृष्टान्त दिन चाहिनँ तपाईँहरूलाई, तर त्यो अनुभूति कसरी भयो भन्दाखेरि चाहिँ यही विषयले चाहिँ मलाई खड्कियो र त्यस्ता थुप्रै चाहिँ संरचनागत रूपमा रहेका चाहिँ विभेदहरू मैले भोगेको छु। म आफै अपाङ्गता भएको व्यक्ति, म महिला मान्छे, 2001मा चाहिँ एउटा यही ललितपुरमा भएको अपाङ्गता भएको संस्थामा म सदस्य लिन्छु भनेको, म सदस्यबाट निष्कासित भएको व्यक्ति हो। हेर्नुहोस्, म अध्यक्ष लिन्छु पनि भनेको होइन है, म सदस्य हुँदाखेरि हुन्छु भनेर चाहिँ मैले चाहिँ निष्कासित हुँदाको चाहिँ मेरो भोगाइ छ। अनि म संयुक्त राष्ट्र सङ्घमा 2009मा चाहिँ मेरो पढाइ चाहिँ म अङ्ग्रेजी हो, म मानवाधिकार चाहिँ होइन। अनि मलाई यही विषयवस्तुले पेलेर चाहिँ तपाईँको पढेर चाहिँ मैले चाहिँ 2009मा चाहिँ यही विषयवस्तु पढ्नुपर्छ भनेर चाहिँ मानवाधिकारको विषयवस्तुलाई चाहिँ मैले 2009मा चाहिँ संयुक्त राष्ट्र सङ्घमा म पढ्न गएको थिएँ। अनि राम्रो तलब दिँदा दिँदै पनि म चाहिँ फर्केर होइन, म त मेरै देशमा जान्छु, मेरै महिला दिदीबहिनीको लागि काम गर्छु, म आफै चाहिँ तपाईँको यति सक्षम हुँदाखेरि पनि घरभित्रैबाट चाहिँ मैले भन्न नसक्दाखेरि होइन, अघि उहाँले सुनको कुरा गर्नुभयो, सुन त सबैले लगाएको छ, तर यो सुन लगाए पनि यो सुनमा चाहिँ पहुँच चाहिँ छ होइन, तपाईँको एक्सेस चाहिँ छ, तर यो सुन बेच्नको लागि फेरि श्रीमानलाई तपाईँ सोध्नुहुन्छ भने त्यो कन्ट्रोल चाहिँ श्रीमानसँग छ भने त्यो अधिकार होइन। हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ यो पनि बुझ्न नसकेको अवस्था चाहिँ छ। यस कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ हामीलाई सचेत नहुँदाखेरि पनि हामीलाई थाहा हुँदैन कि यो चाहिँ विभेद हो, संरचनामा चाहिँ विभेद हो भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ हामी त्यस्तो विभेदहरूलाई चाहिँ भोग्दै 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 जाँदाखेरि चाहिँ त्यसले हिंसामा परिणत भएको होइन, त्यो चाहिँ महिला पछाडि परेको यो विषयवस्तुहरू चाहिँ प्राज्ञिक क्षेत्रमा जहाँ विश्वविद्यालयमा म पढाउँछु त्यहाँदेखि चाहिँ घरसम्म चाहिँ यो व्याप्त छ। यसको लागि पनि हामी खुला रूपमा चाहिँ यो विषयमा चाहिँ बहस गर्न चाहिँ जरुरी छ भनेर चाहिँ जुन अघि उहाँले भन्नुभयो आजको प्रमुख अतिथिज्यूले, म एकदमै धेरै धेरै धन्यवाद र नमन पनि गर्न चाहन्छु। र यहाँहरूले गर्नुभएको यो साथमा चाहिँ हामी यो ललितपुर महानगरपालिकामा रहेको भएर हामीले गर्ने, हाम्रो संस्थाले गर्नुपर्ने विषयवस्तुहरूमा तपाईँहरूलाई साक्षर गराउनु पर्ने हो कि तपाईँहरूसँगै विभिन्न चाहिँ गतिविधिहरूमा पनि फेरि यहाँले भन्नुभयो जस्तै आजको प्रमुख अतिथिज्यूले भने जस्तै गरेर चाहिँ हामीले नीतिमा त भनेको छौँ, तर नीतिलाई चाहिँ हामी व्यवहारमा कसरी उतार्न सक्छौँ, त्यो व्यवहारमा उतार्नको लागि पैसा हुँदा होस् या अथवा पैसा नहुँदा होस्, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा चाहिँ हामीले गर्न सक्ने हाम्रो समुदायको लागि, हाम्रो आफ्नो चाहिँ समाजको लागि हामी के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी सङ्गठित हुन र हामी सचेत हुन सक्यौँ भने चाहिँ यहाँले भने जस्तै गरेर एउटा एउटा व्यक्तिले एउटा एउटा होइन व्यक्तिले गरेको प्रयासलाई चाहिँ हामी सामूहिक प्रयासमा एउटा बलको रूपमा चाहिँ हामीले रूपान्तरण गर्न सक्यौँ भने चाहिँ हामी सहज हुनेछौँ भन्छ। यो चाहिँ तपाईँहरूले दिनुभएको चाहिँ सुझाव हो, यो मैले भन्दा पनि होइन, हामी निरन्तर बहसमा छौँ। र मैले आज चाहिँ आजको प्रमुख अतिथिज्यूलाई मैले भन्न खोजेको यहाँको म्यान्डेटमा रहँदा या भोलि बिहान होइन तपाईँहरूको यो अन्तिम वर्ष भन्दै गर्दाखेरि पनि अर्को वर्ष पनि हामी यसलाई निरन्तरता दिनेछौँ। हाम्रो महेश्वरी म्याडम यहीँ हुनुहुन्छ, हामीले कोभिडदेखि नै उहाँसँग चाहिँ यही विषयवस्तुहरूमा काम गर्दै आएका छौँ र यो निरन्तर चाहिँ हामी प्रतिबद्धता पनि जनाउँछौँ तपाईँहरूलाई। र आजको यो कार्यक्रमको प्रमुख अतिथिलाई उहाँको समयलाई चाहिँ एकदमै हामीले मनन गरिकन उहाँको होइन विशेष काम छ भनेर चाहिँ उहाँले भन्नुभएको छ, म आइदिनु भयो। सर्वप्रथम एकदमै हामी सबैको तर्फबाट सबैले जोरदार तालीको साथ चाहिँ उहाँलाई चाहिँ सम्मान पनि गर्न चाहन्छु। हामीसँग माइक एकछिन छ, हाम्रो आजको चाहिँ हाम्रो
पत्रसँग चाहिँ यो सम्बन्धित छ। यसले सबै मानिस सबै मानव चाहिँ बराबर हो भनेर भन्दै गर्दाखेरि चाहिँ यसले मानव हुने हैसियतले चाहिँ विशेष गरेर चाहिँ मानवको आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारहरू चाहिँ महिला र पुरुष चाहिँ समान हुन् भन्ने विषयलाई चाहिँ यसले महत्त्वपूर्ण को साथमा उठाएको छ। तर पनि हामीले चाहिँ महिला विरुद्ध हुने भेदभाव चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ कायम छ। मैले अघि नै भने जस्तै कति प्रत्यक्ष रूपमा होला, कति अप्रत्यक्ष रूपमा होला, कति संरचनामा सिस्टममा नै होला, जनप्रतिनिधिज्यूहरू चाहिँ प्रमुख हुने चाहिँ एकदम कम हुन्छ। त्यो चाहिँ तपाईँको के त नीतिगत संरचनाभित्रको चाहिँ विभेद हो। हेर्नुहोस् है, जनप्रतिनिधिहरूमा पनि उपप्रमुख नै के हुनुपर्ने, महिला हुनुपर्ने, संस्था चलाउनु पर्ने भन्यो भने कोषाध्यक्ष चाहिँ के त महिला हुनुपर्ने, संस्थाको अझ महिलाको संस्था छ भने त अध्यक्ष भइहाल्छ, त्यहाँ लड्डु भइहाल्यो परिहाल्यो। तर पुरुषसँग बस्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ महिला र पुरुषलाई हेर्दाखेरि यदि त्यो चाहिँ संस्थामा चाहिँ पुरुषहरू हुनुभयो भने चाहिँ महिला अध्यक्ष हुने चाहिँ एकदमै कम सम्भावना चाहिँ हुनुहुन्छ होइन। अनि यसले पनि के देखाउँछ त भनेर भन्दाखेरि चाहिँ महिला विरुद्ध हुने भेदभाव चाहिँ चाहे त्यो संरचनागत रूपमा होस्, चाहे संस्थागत रूपमा होस्, चाहे प्रत्यक्ष रूपमा होस्, चाहे अप्रत्यक्ष रूपमा होस्, यो चाहिँ एकदमै व्याप्त छ। यस कारणले गर्दाखेरि चाहिँ 1979मा हेर्ने हो भने चाहिँ 1979मा महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिलाई कानुनत रूपमा चाहिँ यसलाई अगाडि बढाएको थियो र नेपालले पनि यसलाई 1991 अप्रिल 22 तारिकको दिनमा चाहिँ यसले अनुमोदन गरेर यसले पक्ष राष्ट्र भएर हामी पनि हाम्रो देशमा महिला र पुरुष बीचको समानतालाई चाहिँ हामी मान्छौँ, यसलाई सम्मान गर्छौँ भनेर चाहिँ नेपालले चाहिँ बाध्यकारी रूपमा चाहिँ यसले चाहिँ हस्ताक्षर गरेको थियो। र 179वटा देश नेपाल लगायत चाहिँ 179वटा देशले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्दै यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुन हुँदै राष्ट्रिय कानुनको रूपमा चाहिँ यसलाई अनुमोदन गर्दै आइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै चाहिँ हामीले यसको सिद्धान्तहरूमा चाहिँ विशेष गरेर चाहिँ यसले तिनवटा गैर विभेदको सिद्धान्त, कुनै पनि महिलालाई लिङ्गको हिसाबले, जात जातिको हिसाबले, उमेरको हिसाबले, भूगोलको हिसाबले, आदिवासी थाक थलो अथवा अपाङ्गता, सामाजिक आर्थिक अवस्थाको हिसाबले भेदभाव गर्न पाइँदैन भनेर चाहिँ यसले गैर विभेदको सिद्धान्तलाई अनुसरण गरेको छ भने त्यो गैर विभेदको सिद्धान्तभित्रमा फेरि सबै तहमा चाहिँ प्राथमिकताको आधारमा चाहिँ सारभूत समानता भनेर भनेको छ। यसले चाहिँ होइन कुनै पनि महिलाभित्रमा पनि चाहिँ तपाईँको यो किसिमको चाहिँ सबै तह भित्रमा चाहिँ महिलाको चाहिँ समान रूपमा चाहिँ समान हैसियत नभएको भएर त्यो समान हैसियत हुनको लागि चाहिँ सारभूत समानताको दृष्टिकोणबाट चाहिँ महिलालाई चाहिँ समान अधिकार दिनुपर्छ भन्ने सिद्धान्तलाई यसले दोस्रो सिद्धान्तको रूपमा चाहिँ लिएको छ भने त्यो सँगसँगै चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ राज्यको चाहिँ प्रमुख दायित्व हुन्छ र राज्यले चाहिँ सबै नागरिकलाई चाहिँ समान अधिकार, समान जिम्मेवारी र समान सम्मानको साथ चाहिँ यसलाई चाहिँ अनुभूति गराउनु पर्छ भनेर चाहिँ राज्यको जिम्मेवारीभित्र चाहिँ यो सिद्धान्तहरू चाहिँ परेको छ। यसलाई सुनिश्चित गर्दै गर्दाखेरि चाहिँ महिलाको अधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ र त्यो महिलाको अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ सबै महिलालाई चाहिँ गैर विभेद, सार्वभौम समानता र राज्यको दायित्वभित्र चाहिँ राज्यले चाहिँ आफ्नो घरेलुकरण, आफ्नो चाहिँ नीति नियम तहमा चाहिँ यसलाई घरेलुकरण गर्नको लागि पनि राज्यलाई चाहिँ यसले म्यान्डेट दिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सिड भन्ने बेला सिड त्यतिखेर भन्दाखेरि चाहिँ यसले दुईटा महिलालाई मात्रै चिन्ने गर्थ्यो, एउटा समग्र महिला र यसले चाहिँ ग्रामीण महिलालाई मात्रै। तर त्यति बेलामा बनेको सिड चाहिँ त्यति बेलाको लागि सान्दर्भिक थियो। हाम्रो बाबुबाजुको बेलामा चाहिँ हाम्रो बोजूहरूलाई चाहिँ यो सिड नै चाहिन्थेन, किन उहाँहरूलाई यसको बारेमा थाहै थिएन, त्यस्तो किसिमको विभेद पनि थिएन, होइन? कतिपय थियो, कतिपय थिएन। तर अहिले समाज बदलिँदै आएको छ र समाज बदलिँदै आउँदाखेरि चाहिँ हामी बसेको समाजमा विभेद, हामी बसेको समाजमा असमानता, हामी बसेको समाजमा नै घरभित्र पटक पटक चाहिँ एउटा अपाङ्गता भएको बालिका चाहिँ बलात्कृत हुने गर्छ। बाउबाट बलात्कृत छ, आफ्नो नजिकको आफन्तबाट बलात्कृत छ, बाहिरबाट चाहिँ बलात्कृत छ, होइन? कतिपय घटना चाहिँ आएका छन्, कतिपय घटना चाहिँ आएका छैनन्, होइन? आजभन्दा 10 वर्ष अगाडि घटना आउँदै आउँथेन, सुन्दै सुन्थेन। यसको मतलब त्यहाँ विभेद थिएन भन्ने होइन, त्यहाँ विभेद थियो, तर त्यो घटनालाई कसरी ल्याइयो, त्यो घटनाको लागि बोल्न सक्यो कि सकेन समाज भन्ने कुरा चाहिँ अर्को विषयवस्तु हो। यस कारणले गर्दा सिड पनि परिवर्तित रूपमा, सिड पनि प्रगतिशील रूपमा अगाडि बढेको चाहिँ पाइन्छ। अहिलेसम्म सिड बनाउँदै गर्दाखेरि चाहिँ सबै महिलाको लागि भन्दै गर्दाखेरि चाहिँ यसले आफ्नो आधारभूत सिफारिस नम्बर भनेर भन्छ। त्यो आधारभूत सिफारिस नम्बरले चाहिँ महिलाभित्रको चाहिँ जुन सवालहरू छ त्यो सवालहरूलाई सम्बोधन गर्नको लागि चाहिँ आधारभूत सिफारिस नम्बर ल्याउने गर्छ सिडले। उदाहरणको लागि चाहिँ महिलाको चाहिँ राजनीतिक तहमा चाहिँ सहभागिता भनेर भन्नुभयो भने चाहिँ सामाजिक आर्थिक रूपमा भन्दा राजनीतिक तहमा चाहिँ सहभागिता चाहिँ कम छ। भनेपछि राजनीतिक तहको सहभागिता भनेको के हो त महिलाको लागि भन्ने विषय चाहिँ होइन, पार्टीसँगको राजनीतिक सहभागिता मात्रै नभइकन सार्वजनिक वृत्तमा र घरभित्रमा पनि, प्राइभेट स्फियर पनि भन्छौँ, घरभित्रको सहभागिता पनि त्यो राजनीतिक सहभागिताले चाहिँ जोडेको छ। भनेपछि त्यसको व्याख्या गर्ने होइन, त्यसको चाहिँ मुद्दालाई व्याख्या गर्ने चाहिँ तपाईँको संयन्त्रलाई चाहिँ आधारभूत सिफारिस नम्बर भनेर गर्छौँ। र नेपाल सरकार र चाहिँ तपाईँको चाहिँ सिड समितिले चाहिँ आजको दिनसम्म चाहिँ 41वटा चाहिँ आधारभूत सिफारिस नम्बर चाहिँ अगाडि बढाइसकेको छ। यसले सबै महिलालाई चाहिँ सबै महिलाको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर भन्दै गर्दा यसको धारा 1 देखि 17 सम्म महिलाको विभेद, महिलालाई चाहिँ लिङ्गको आधारमा हुने विभेदलाई चाहिँ व्याख्या गरेको छ। त्यो सँगसँगै चाहिँ यसले चाहिँ महिला विरुद्ध हुने तपाईँको भेदभावको लागि चाहिँ कानुनी संयन्त्र होइन, र त्यो कानुनी संयन्त्रभित्र चाहिँ राज्यको दायित्वको बारेमा पनि यसले चाहिँ सम्बोधन गरेको छ। र यो आधारभूत सिफारिस नम्बरलाई हेर्नुभयो भने चाहिँ यसले विभिन्न विषयवस्तुहरूको विषयमा चाहिँ यसले छलफल गरेको छ। उदाहरणको लागि ग्रामीण महिला भनेर चाहिँ यसले व्याख्या गरेको छ, शोषण र हिंसा भनेको के हो भनेर चाहिँ व्याख्या गरेको छ, राजनीतिक रूपमा सहभागिता भनेर कसरी व्याख्या गरेको छ। त्यस्तै व्याख्याभित्र चाहिँ हामीले के पायौँ त भन्दा लामो समयदेखि चाहिँ हामी सबै महिला हौँ त भन्यौँ, तर त्यो महिला हौँ भनेर भन्दाखेरि पनि हामी फरक रहेछौँ। कोही म जस्तो बोल्न सक्ने महिला रहेछ, कोही बोल्न नसक्ने महिला रहेछ, कोही साक्षर महिला रहेछ, कोही असाक्षर चाहिँ के त भन्दाखेरि महिला रहेछ, कोही चाहिँ तपाईँको चाहिँ आदिवासी भएकै कारणले आफ्नो भाषा होइन, त्यो आफ्नो भाषामा मात्रै बोल्ने महिला रहेछ, कोही चाहिँ आफ्नो भाषा होइन राष्ट्रिय भाषामा बोल्न सक्ने महिला पनि रहेछ, कोही चाहिँ अशक्तताको आधारमा हेर्दाखेरि चाहिँ हिँड्न नसक्ने महिला रहेछ, कोही चाहिँ हिँड्न सक्ने महिला रहेछ। भनेपछि महिलाभित्रको यो विविधतालाई चाहिँ सिडले पनि प्रगतिशील रूपमा ओहो हामीले त्यतिखेर सबै महिला भन्दा यसले त्यसरी सम्बोधन गर्यो, तर अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ हामी सबै विविध महिला रहेछौँ भनेर चाहिँ सिडको चाहिँ जेनरल रेकमेन्डेसन आधारभूत सिफारिस नम्बर 39 चाहिँ महिलाभित्रको विविधता र त्यो महिलाभित्रको विविधतामा पनि उमेरको हिसाबले किशोरी महिला होइन, जातिको हिसाबले आदिवासी महिला र अशक्तताको आधारमा चाहिँ अपाङ्गता भएको महिला भनेर यसले पहिलोचोटि चाहिँ सुनिश्चित गरेको थियो।
र यो सुनिश्चितको आधारमा चाहिँ आज हामीले चाहिँ विशेष गरेर चाहिँ यसलाई हामीले सम्बोधन गर्दै गर्दाखेरि चाहिँ यसले महिला महिलासँग जोडिएको लिङ्गको आधारमा जुन लैङ्गिकताको आधारमा हुने विभेद, अशक्तताको आधारमा हुने विभेद, जात जाति भूगोलको आधारमा हुने विभेदलाई चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39 आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ यसलाई सम्बोधन गरेको छ। र विशेष गरेर महिला र पुरुषको विषयहरूमा लिँदाखेरि चाहिँ सार्वजनिक रूपमा हैन निर्वाचन अथवा जनमतमा सङ्ग्रहमा चाहिँ मतदान गर्ने विषयवस्तुहरू, सरकारी नीति तथा कार्यक्रमहरूमा चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ तपाईँको समावेशीकरण गर्ने, सार्वजनिक र राजनीतिक जीवनमा चाहिँ हैन त्यो अधिकारहरूलाई चाहिँ उपभोग गर्ने र महिला विरुद्ध हुने सबै प्रकारको भेदभावलाई चाहिँ सम्बोधन गर्दै गर्दाखेरि चाहिँ दण्ड र सजायको व्यवस्था पनि यसले चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। र त्यो उल्लेखसँग चाहिँ हामीले विशेष गरेर चाहिँ सिडको आधारभूत सिफारिस नम्बर 39 लाई हेर्दै गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सबै महिलाभित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला र आदिवासी महिलाको लागि चाहिँ सन् 2022 मा चाहिँ यो तपाईँको सिडको आधारभूत सिफारिस नम्बर 39 लिएर आएको हैन। संयुक्त राष्ट्र सङ्घले चाहिँ संसारभरिको आदिवासी महिलाहरूको 30 वर्षभन्दा बढीको चाहिँ लामो अभियान र आन्दोलनबाट चाहिँ यो आधारभूत सिफारिस नम्बर 39 लिएर आएको छ। यो किन जनप्रतिनिधिज्यूहरूको लागि महत्त्वपूर्ण छ भनेर भन्दै गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा ढोका खोलिदिएको छ। यसले आदिवासी महिला र किशोरी भने तापनि भोलि बिहान चाहिँ यसले चाहिँ तपाईँको श्रमजीवी महिलाको लागि पनि यसले कुरा गर्न सक्छ। भोलि बिहान चाहिँ यसले चाहिँ तपाईँको हैन मुस्लिम महिलाको लागि पनि यसले चाहिँ आवाज उठाउन सक्छ, दलित महिलाको लागि आवाज उठाउन सक्छ। किन दलित महिलाको भोगाई, श्रमजीवी महिलाको भोगाई चाहिँ अन्य महिलाको भोगाई भन्दा चाहिँ पृथक छ। तर यो सिडभित्रको चाहिँ विविधतालाई सम्बोधन गर्ने संयन्त्र नहुनसम्म चाहिँ हामी सबै महिला एउटै हौँ, हामी सबैलाई एउटै डालोमा अथवा एउटै डोकोमा चाहिँ हालिएको थियो। तर त्यो डोकोमा हाल्दै गर्दाखेरि चाहिँ हाम्रा आवश्यकताहरू चाहिँ फरक थियो, हाम्रा भोगाईहरू चाहिँ फरक थियो, हाम्रो जीवन्त चाहिँ के त अनुभवहरू चाहिँ र त्यो अनुभवसँग जोडिएको चुनौतीहरू चाहिँ फरक थियो हैन। तपाईँहरू सजिलैसँग झोला बोकेर जान सक्नुहुन्छ, म झोला बोकेर जान सक्दिनँ। हेर्नुहोस् हैन, हेर्दाखेरि तपाईँ र म चाहिँ बराबरी टाटो बाटो नै देख्छौँ, तर मेरो आफ्नो चाहिँ के त भन्दाखेरि चाहिँ फरक परिस्थिति चाहिँ छ। म बोल्न सक्छु होला, तर त्यही झोला बोल्नु परेर तपाईँ चाहिँ कुद्नुहोस् त भन्यो भने चाहिँ म सक्दिनँ हैन। यस कारणले गर्दाखेरि चाहिँ यो जीवन्त भोगाईलाई चाहिँ हामीले सिडको यत्रो सबै महिला विरुद्ध हुने भेदभाव उन्मूलन सम्बन्धी महासन्धिभित्र चाहिँ हामीले यसलाई कसरी राख्न सक्छौँ त भन्ने विषयवस्तु महत्त्वपूर्ण थियो। र यो सिडको जेनरल रेकमेन्डेसन 39 ले चाहिँ यो छलफल गर्न, यो बहस गर्नको लागि चाहिँ हामीलाई एउटा ढोका चाहिँ खोलिएको अवस्था थियो। यस कारणले गर्दाखेरि यो ऐतिहासिक क्षण हो भनेर चाहिँ हामीले सम्झन्छौँ। यसले विशेष गरेर चाहिँ संसारभरिको चाहिँ अन्तर्राष्ट्रिय तहमा, क्षेत्रीय तहमा र राष्ट्रिय तहमा चाहिँ यो एउटा पैरवीको वकालत पत्रको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। यसले लैङ्गिकता, संस्कृति, विभेद, हिंसाको वास्तविकतालाई चाहिँ उजागर गर्छ। राज्यले गर्नुपर्ने दायित्वको बारेमा यसले निर्देशित गरेको छ र त्यो निर्देशित गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ महिला र महिलाभित्रमा पनि आदिवासी महिलाहरूको भाषा, धर्म, संस्कृति, भूमि, प्राकृतिक स्रोतहरूसँगको चाहिँ के त सहमति, त्यो सहमतिसँग जोडिएको चाहिँ तपाईँको स्वास्थ्य र दिगो वातावरण माथिको पनि चाहिँ यसको विषयवस्तुहरूले चाहिँ छोएको छ। शारीरिक स्वास्थ्य र वातावरणको विषयमा कुरा गर्दै गर्दा आज खोलाको नजिकै, जङ्गलको नजिकै बसेका चाहिँ समुदायहरू सबैभन्दा बढी चाहिँ जलवायु परिवर्तनबाट चाहिँ के त भन्दाखेरि परिवर्तनबाट चाहिँ असर परिरहेको चाहिँ हामीसँग थुप्रै कथाहरू, हामीसँग थुप्रै जीवन्त भोगाईहरू चाहिँ छ। यस कारणले गर्दाखेरि चाहिँ यो सिडको आधारभूत सिफारिस नम्बर 39 ले चाहिँ सबै तहमा चाहिँ सबै महिलाहरूको र विशेष गरेर चाहिँ सबै महिला भन्दै गर्दाखेरि पनि आदिवासी महिलाहरूको चाहिँ तपाईँको प्रयासबाट चाहिँ यो विषयवस्तुलाई चाहिँ एउटा महत्त्वपूर्ण अनुपम उपलब्धिको रूपमा चाहिँ लिएर आएको छ। र अहिले चाहिँ विभिन्न सदस्य राष्ट्रहरूले चाहिँ यसलाई चाहिँ घरेलुकरण गरेको छ। म अस्ति भर्खरै चाहिँ युएनको सत्रमा जाँदाखेरि चाहिँ मसँग ग्वाटेमालाको एम्बेसडर भेट्नु भएको थियो र ग्वाटेमालाले चाहिँ आफ्नै देशमा चाहिँ यसलाई स्थानीय कानुनको रूपमा चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39लाई चाहिँ आफ्नो देशमा चाहिँ घरेलुकरण गरेको पनि उहाँले यो असल अभ्यास पनि हामी माझमा चाहिँ सुनाउनु भएको थियो। यस कारणले गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो सिडको जेनरल रेकमेन्डेसन 39ले चाहिँ राष्ट्रिय रूपमा यसलाई कसरी चाहिँ कार्यान्वयन गर्ने, त्यो राष्ट्रिय रूपमा कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ हामीले विशेष गरेर लैङ्गिकताको हिसाबले हैन, बहुल पहिचानको हिसाबले, बहुआयामिक र मानवाधिकारको दृष्टिकोणबाट चाहिँ यसलाई हामीले व्याख्या कसरी गर्न सकिन्छ। स्थानीय तहमा स्थानीय नीति बनाउँदै गर्दाखेरि सबैभन्दा पछाडि परेका महिलालाई चाहिँ सहभागी गरेर ती महिलाहरूको सवाललाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सिडको चाहिँ सिफारिस नम्बर 39 चाहिँ महत्त्वपूर्ण औजारको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यस कारणले गर्दाखेरि पनि मैले धेरै व्याख्या नगरिकन यो सिडको जेनरल रेकमेन्डेसन 39लाई चाहिँ हामीले गर्ने गतिविधिहरूमा चाहिँ विशेष गरेर अघिको भिडियोमा भने जस्तै जनप्रतिनिधिहरूलाई नै सूचितीकरण गर्ने, सचेतीकरण गर्ने र जनप्रतिनिधिज्यूहरूले चाहिँ तपाईँको विशेष गरेर चाहिँ त्यो समुदायमा, त्यो समाजमा चाहिँ उहाँहरूको अधिकारलाई चाहिँ कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। भने पछाडि यसलाई एउटा होलिस्टिक रूपमा हेर्दाखेरि चाहिँ हामी ललितपुर महानगरपालिकाभित्र जो महिलासँग, जो बालबालिकासँग, जो अपाङ्गता भएका व्यक्तिसँग, जो ज्येष्ठ नागरिकसँग, जो युवासँग, जो सीमान्तकृत समुदायसँग हामीले काम गरिरहेका छौँ भने हामी के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता राखेका छौँ हैन। योभन्दा अगाडि चाहिँ तपाईँहरूले सिडको आधारभूत सिफारिस नम्बर 39लाई कार्यान्वयन गर्नको लागि कुनै त्यस्तो किसिमको चाहिँ प्रयास अथवा कुनै किसिमको चाहिँ बजेट विनियोजन अथवा योजनाहरू बनाउनु भएको छ कि छैन भन्ने विषय पनि हाम्रो लागि महत्त्वपूर्ण हो। यदि बनाउनु भएको छैन भने पनि हामीसँग यसलाई कसरी बनाउन सक्छौँ, हामीले कसरी सहयोग गर्न सक्छौँ, यदि गराउनु भएको छ भने के कस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनमा चाहिँ तपाईँ हामी सँगै बसेर चाहिँ काम गर्न सक्छौँ र तपाईँ हामी सँगै बसेर चाहिँ यसलाई अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ आजको यो मेरो प्रस्तुतिमा चाहिँ मैले राखेको छु। तर त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू जो महिला जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो वडामा रहेका आफ्नो वडाका कर्मचारीज्यूहरूलाई चाहिँ अरू अन्य जनप्रतिनिधिज्यूहरूलाई हामीले कसरी चाहिँ सूचित गर्न सकिन्छ र त्यो सूचित सँगसँगै चाहिँ हामीले गरिरहेको हैन कार्यक्रम र आवश्यकताहरूमा यसलाई कसरी समायोजन गर्न सकिन्छ, हामीले स्थानीय तहलाई दिएको म्यान्डेट अनुसार नीति, नियम, निर्देशिका, मापदण्डहरूलाई चाहिँ हैन बनाउने, यसलाई कार्यान्वयन गर्ने भन्ने पनि हामीलाई चाहिँ त्यो म्यान्डेट दिएको भएर त्यो म्यान्डेटभित्र चाहिँ यो सवालहरूलाई हामी कसरी चाहिँ समायोजन गर्न सक्छौँ अनि त्यो समायोजन गर्नको लागि चाहिँ हामी जस्तो संस्था, जसलाई हामी निडवान भनेर भन्छौँ, निडवान जस्तो संस्थाले चाहिँ तपाईँहरू सबै हैन जनप्रतिनिधिज्यूहरू, विज्ञहरू हैन विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूसँग चाहिँ हामी कसरी साझेदारी गर्न सक्छौँ, यो विषयलाई चाहिँ हामी बसेको घर, हामी बसेको समाज, हामी बसेको वडा, वडा हुँदै चाहिँ महानगरपालिका होला, महानगरपालिका हुँदै सङ्घीय तहमा चाहिँ हामीले यसलाई कसरी चाहिँ जोड्न सक्छौँ, कपालको बाटे जस्तै गरेर यसलाई हामी कसरी विभिङ गर्न सक्छौँ, बाँड्न सक्छौँ। अनि त्यो बाँड्दै गर्दाखेरि चाहिँ हामी समग्र महिलाको चाहिँ समावेशिताको कुरा, सबै समग्र महिलाको चाहिँ सशक्तिकरणको कुरा, समग्र महिलाको चाहिँ सबलीकरणको विषय कुरालाई चाहिँ हामी कसरी सम्बोधन गर्न सक्छौँ भन्ने विषयवस्तु चाहिँ मैले यहाँहरूलाई नै यो प्रश्न तपाईँहरूलाई नै छोड्दै मेरो सानो प्रस्तुति मैले यहीँ प्रस्तुति यहीँ बन्द गरेँ। यही प्रस्तुतिबाट चाहिँ म बिदा भएँ। तर हामी माझमा चाहिँ यो प्रश्न चाहिँ हामीले खुला रूपमा तपाईँहरूको माझमा राखेको छौँ। अब हामी चाहिँ यही प्रश्नसँग रहेर र हामीले होइन आजभन्दा 7-8 महिना यहाँहरूसँग बस्दाखेरि गरेको प्रतिबद्धतामा चाहिँ यहाँहरूले त्यो प्रतिबद्धतालाई चाहिँ अगाडि बढाउन खेल्नुभएका भूमिकाहरूको बारेमा चुनौतीहरूको बारेमा र सँगसँगै फेरि समाधानहरूको बारेमा पनि हामी तपाईँहरूबाट चाहिँ सुन्न चाहन्छौँ। मैले यति भनिकन फेरि पनि सुनिदिनु भयो, एकदमै त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले ढिला नगरिकन हामी सबै यहाँ समान छौँ, हामी सबैलाई सम्मान गर्छौँ र सबैको कुरा पनि सकभर सुन्छौँ हामीले। म धेरै बोलिरहेको छु, मैले अब ढिला विलम्ब नगरिकन यो फ्लोर चाहिँ ओपन भएको म डिस्कसन म घोषणा गर्न चाहन्छु। अनि तपाईँहरू जो कोहीले पनि हात उठाएर चाहिँ बोल्न सक्नुहुन्छ। यो तिनवटा विषयवस्तु हामीले हैन अस्ति भेट्दाखेरि चाहिँ आजभन्दा 7-8 महिना अगाडि भेट्दाखेरिको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन भयो अथवा केही कुराहरू हामीले अगाडि बढाउन सक्यौँ अथवा कुनै चुनौती रह्यो अथवा हामीले गर्नुपर्ने गतिविधिहरू चाहिँ हामीले यसरी गर्न खोजिरहेको छौँ भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर बोलिदिनु भयो भने त्यो अझै हाम्रो लागि चाहिँ सहज हुन्थ्यो। हामी ललितपुर महानगरपालिकासँग आर्थिक सशक्तिकरण र विशेष गरेर चाहिँ सचेतीकरणसँग चाहिँ उहाँहरूसँग समन्वय गरिरहेको अवस्था भएको भएर पनि तपाईँहरूको यो सूचनाले चाहिँ हामीलाई अगाडि बढ्नको लागि चाहिँ सहज हुनेछ। मैले यति भने। हस्, एकदमै धेरै धेरै धन्यवाद।
कार्यपालिका सदस्य। अब मलाई चाहिँ नि अलि खस्की लागिरहेछ, हाम्रो क्यामराम्यानबाट पनि हामीलाई चाहिँ नि अलिकति हाम्रो वडा अध्यक्षहरूको कानमा पुग्दा, मेयर साहबको कानमा पुग्दा केही हाम्रो केही पार्टीदेखि हरेक क्षेत्रमा हामीलाई दबाब आउँछ कि भन्ने पनि हामीलाई डर छ है। किनभने म अहिले भन्न चाहन्छु, किनभने हरेक कुरा बाहिर गरेको वडा अध्यक्षको कानमा पुगिहाल्ने, भित्ताको पनि कान हुन्छ, तपाईँहरूले बोले भनेर सुनाउनुहुन्छ झिस्केर पनि अब रिसाएर पनि। त्यसै कारण म भन्न चाहन्छु, म कार्यपालिका सदस्य, मलाई उपमेयरज्यूलाई पनि अघि क्वेसन गर्न धेरै मन लाग्थ्यो, तर हामी महिला जहाँ पनि अन्यायमै छु, उहाँको पनि व्यथा देखेको छ। हामी कार्यपालिका सदस्य हामी 5 जना छौँ, तर हामीले हाम्रो कार्यपालिकालाई लागि बजेट माग्दा तिमी वडा सदस्य हो, वडा अध्यक्षको सरह आउन पाउँदैन भनेर हामीलाई यस्तो पनि भन्दाखेरि महिला उपमेयरजी हुनुहुन्छ, उहाँले पनि हाम्रो पीडा देख्नु भएन। त्यसै कारण बाहिर त म उहाँलाई धेरै भन्छु, आज यहीँ पनि सुनाउन त चाहेको थिएँ तर जानुभयो। हरेक कुरामा कार्यपालिकामा भ्रमणको लागि आउँछ, हामी कार्यपालिका महिलाको लागि तपाईँहरू सबैको लागि लानुपर्छ भन्छ, तर हामीलाई अहिलेसम्म चान्स आएको छैन। अघि पनि बाहिर गएर यस्तो एउटा अझ कुरा आएको भएर भन्न गएको हो म, किनभने उहाँलाई हामी भनिरहेछौँ, उहाँले मेहनत गरेको छ कि गरेको छैन अब उहाँले थाहा छ भनेको छु मैले भन्नुभएको छ। त्यस्तै गरी हामी महिला जहाँ पनि पीडितै छौँ, घरदेखि बाहिर, त्यसमाथि म एकल महिला, एकल महिलाको पीडा त यो महिलाको कार्यक्रममा कहिले पनि आउँदैन, किनभने म एकल महिला बोर्डमा पनि मैले एकल महिलाको लागि 29 वडामा बजेट राखेर कार्यक्रम गरेर अगाडि बढाइरहेको छु, तर एकल महिलाको पीडा झन् अरू महिलाले बुझ्दै बुझ्दैन। यसै कारण महिलाहरूलाई जहाँ पनि पीडित भएको कारणले हामी यो संस्थाले हामीलाई तालिम दिएर म चाहिँ नि जे सही छ अगाडि नै बोल्ने मान्छे, पछाडि मलाई भन्नु नै छैन। महिलाहरू पनि हामीलाई के गर्छ भने महिलाहरू नै अगाडि बढाएर हामीलाई खुट्टा तानेर पछारिदिन्छ, वडामा होस् या नगरपालिकामा। त्यसै कारण हामी अब माथि जानको लागि पनि वडा अध्यक्षज्यूहरूसँग सल्लाह गरेर जाँदा हामीलाई उहाँहरूले फकाएर अब एकचोटि हामी उठ्छु दिदी भनेपछि हामी नाइ भन्न नै सकिँदैन। त्यसै कारण हाम्रो कमजोरी पनि छ। त्यसै कारण हरेक क्षेत्रमा हामी महिला एकजुट भएर अगाडि बढ्नु भएको खण्डमा हामी राम्रो हुनेछ भनेर सधैँ बोलिरहेको छु। तर अब यसपालि तपाईँलाई पहिला पनि मैले वचन दिएको थिएँ, हाम्रो वडाको महिलाको प्रोग्राममा तपाईँहरूको लागि एउटा कार्यक्रम म राख्छु भनेर, तर लैङ्गिक हिंसाकोमा बजेट छुट्याएको छु, त्यसमा पनि यो कार्यक्रम राख्दा हुन्छ नि होइन? त्यही म पछि तपाईँलाई भेटेर कुरा गर्न चाहन्छु। त्यसै कारण हामी महिला सबै एकजुट भएर सबै यसरी नै हरेक अन्यायलाई कुरा गरेर अगाडि बढ्यो भने हाम्रो अवश्य हाम्रो मनको इच्छा पुरा हुनेछ भन्दै यस कार्यक्रममा सबैलाई धन्यवाद दिँदै, धेरै धेरै निर्माण संस्थालाई धन्यवाद दिँदै हामी महिलाहरूलाई अगाडि बढाउनको लागि यसरी कार्यक्रम राखिदिनु भएको फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
ध्यान दिएर बोल्नु भन्नुभयो, हिजो अस्ति के थियो अहिले के छ र भविष्य होला सायद। मलाई चाहिँ दुईवटा कुरामा ध्यान दिएर बोल्न मन लाग्यो। एउटा चाहिँ महिलाहरूको कार्यक्रममा पुरुष छु होइन, एउटा यो। अर्को चाहिँ अपाङ्गता भएको महिलाहरूको विशेष मुद्दामा चाहिँ फेरि कानुनले हामी सपाङ्ग देख्ने मान्छेको रूपमा छु म। दुइटै चाहिँ अलिक फरक खालको जस्तो। तर यी कुराहरू चाहिँ फेरि के हो भने प्रविधिको कुराहरू रहेछ। जस्तो महिलाको मुद्दामा यो महिलाको मात्रै हो भनेर सोच्नु हुँदैन। महिलाको मुद्दा भनेको देशको मुद्दा हो, देशको मुद्दा भनेको हामी पुरुषहरूको पनि मुद्दा हो। जबसम्म महिला दिदीबहिनीहरू समान रूपमा आउनुहुन्न तबसम्म एउटा देशको नागरिक चाहिँ पछि परिरहेको छ। त्यसको अर्थ देश पछि पर्नु भनेको पुरुषहरू पनि पछि पर्नु। तसर्थ यो आजको कार्यक्रममा एकजना मात्रै प्रतिनिधिको रूपमा क्यामेरा पर्सनहरू त हुनुहुन्छ पुरुषहरू, म चाहिँ प्रतिनिधिको रूपमा यो कार्यक्रममा संस्थागत प्रतिनिधिको रूपमा एकजना मात्रै पुरुष आएँ। यस अर्थमा चाहिँ के हो भने फेरि म पुरुष भएकै कारणले महिलाको मुद्दाभन्दा फरक छु भन्ने चाहिँ लाग्दैन। हरेक मुद्दामा महिलाहरूको इस्युमा अथवा उत्पीडित समुदायको मुद्दामा जहिले पनि हामी एक छौँ, समानता चाहने मान्छेहरू एक हुनुपर्छ। त्यसै गरी अपाङ्गता भएका समुदायहरूको विषय अलिकति संवेदनशील विषय हो। जस्तो अहिलेको दुनियाँ, यो मैले पटक पटक भनेको छु, अहिलेको दुनियाँ भनेको एआई र प्रविधि टेक्नोलोजीको दुनियाँ हो। अनि कतिपय मान्छेहरू चाहिँ अहिले एरोगेन्ट देखिन्छ कि म त सपाङ्ग भएको मान्छे हो, अथवा अपाङ्गप्रतिको जुन विभेद जसले गर्छ ती मान्छेलाई थाहा हुँदैन कि अपाङ्गता भयो भनेको एउटा त दयाको पात्र हुँदै होइनन्, दोस्रो कुरा उहाँहरूको रोजाइ र म सधैँभरि सपाङ्गै रहिरहेको छु भन्ने कुरा हुँदैन। हिँड्दै जाँदाखेरि कुन बेला के हुन्छ थाहा हुँदैन। र त्यस अर्थ अपाङ्गता भएका समुदायहरूप्रतिको हेर्ने दृष्टिकोण जहिलेसम्म चाहिँ फरक र त्यसमा परिवर्तन आउँदैन त्यसमा पनि समाजमा फेरि भाँडभैलो मचिरहेको छ अथवा समाज विकासमा त्यसले असर परिरहेको छ। यी दुईटा कुरालाई ध्यान दिएर हेर्दाखेरि निर्वाणसँग वाइफिन नेपालको यो सहकार्य र विशेष गरेर चाहिँ हामी अतिथि नै भएर आइरहेको छौँ, तर हामी सक्यौँ भने सँगै मुद्दामा पनि कार्यक्रम गरेर सहआयोजक आयोजक भएर जान चाहन्छौँ। र यो संस्थासँग त फेरि पनि हामी धेरै लामो दोस्ती छ, धेरै लामो सहकार्य छ, पछि पनि हुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। कहिले कहिले चाहिँ धेरै पुरुष।
नमस्कार पुनः एकचोटि। हाम्रो वडा नम्बर 2 मा चाहिँ जस्तै इन्डिजिनियस कम्युनिटीबाट अपाङ्गता भएका एक दुईजना महिलाहरू मात्रै हुनुहुन्छ। तर उहाँहरू चाहिँ कस्तो भन्दा आर्थिक रूपमा चाहिँ आफ्नो ठाउँमा जस मिडल क्लास फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई वडाले नै उहाँहरूलाई चाहिँ सबै चिज सहजीकरण गर्नुपर्छ भन्ने त्यस्तो किसिमको बाध्यता छैन। तर हाम्रो वडामा चाहिँ मैले चाहिँ विगतका केही वर्षहरूमा चाहिँ यस्तो अपाङ्गता भएका व्यक्तिहरूको विषयमा चाहिँ बजेटहरू विनियोजन गरौँ न, केही कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ अध्यक्षज्यूहरूबाट चाहिँ यो खासै त्यस्तो धेरै व्यक्तिहरू पनि छैनन् अनि भनेर चासो नै दिनुहुन्थेन भने अब केही वर्षपछि चाहिँ अब एटलिस्ट सामग्रीहरू वितरण गर्ने भनेर भए पनि यस वर्ष चाहिँ हामीहरूले बजेट विनियोजन गर्न सफल भएका छौँ। अनि धेरै यो उहाँले भन्नुभएको कुरा म एकदम समर्थन गर्छु, किनभने महिला होस् या पुरुष होइन, जसलाई डिसेबिलिटी भएको छ उहाँहरूलाई धेरै नै समस्या छ अनि त्यो महिलाहरूले नै धेरै समस्या झेल्ने हो होइन। अनि यसको लागि चाहिँ उहाँले भन्नुभएको छ टेक्नोलोजी भनेर जस्तै उहाँहरूलाई चाहिँ एटलिस्ट जो घरमा हुनुहुन्छ युवा बच्चाहरूको बालबालिकाको केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई स्कुलसम्म पुर्याउनको लागि पनि प्यारेन्ट्सहरूलाई धेरै गाह्रो हुने चाहिँ सिचुएसन छ कि। यस विषयमा चाहिँ हामीहरूले स्थानीय तहको कहिलेकाहीँ बजेटको कुराले समस्या भए पनि महानगरको स्तरबाट चाहिँ बच्चाहरूलाई चाहिँ एजुकेसनको चाहिँ पहुँच चाहिँ पुर्याउनु पर्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। र केही हदसम्म हाम्रो मेयर साहबले पनि गरिरहनु भएको देखिरहेको छु होइन। अनि विभिन्न क्याटेगोरीको चाहिँ डिसेबिलिटिजहरू छन् कि फेरि यो अघि न हाम्रो उपप्रमुखजीले पनि भन्नु भइसक्यो, अटिजम भन्ने कुराहरू कस्तो मान्छे नर्मल जस्तो देखिन्छ तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। मेरो भनाइ चाहिँ के भन्दाखेरि हो अघि त्यो सुनको सिक्री लगाउने अनि के महिलाहरूलाई चाहिँ कुनै बन्धनमा राख्ने भने जस्तै नै यो अपाङ्गताको विषयमा पनि कि त मान्छेले ढाकछोप गर्छन् होइन, कि त छैन भन्छ, तर अहिले चाहिँ अलिकति मान्छेहरू ओपन अप भएर निस्किन थालेको छ। बट यही कुरा हो कि जुनसुकै चाहे महिला होस् चाहे पुरुष होस् या कुनै पनि क्याटेगोरीको जात जातिको होस्, उहाँहरूलाई चाहिँ पहुँच हुनुपर्छ, शिक्षा हुनुपर्छ भन्ने कुरा राख्दछु। हस्, धन्यवाद।
यसरी नै हो हामीले एक एकजनालाई जागरण गर्दै गर्दै गरेर हामीले आफ्नो लक्ष्यमा पुग्ने हो। हुन त अब विभेदको कुरा गर्नुपर्दा महिलाहरू धेरै नै विभेदमा पर्छन्, हामीहरू स्वयं पनि परिरहेछौँ भनेदेखि त अब त्यसमाथि आदिवासी अनि त्यसमाथि अपाङ्ग महिला किशोरीहरू कति विभेदमा परेका हुन्छन् त्यो त अब अनुमान गर्न सक्छौँ हामीले, कति धेरै विभेदको सामना गरिरहनु परेको छ होला भनेर हामीले अनुमान गर्न सक्छौँ। र उहाँहरूको त्यो जुन विभेद छ त्यसलाई चाहिँ हामीले कानुन मार्फत चाहिँ तिनीहरू यसमा चाहिँ तिनीहरूले यो कानुन मार्फत तिनीहरूले आफ्नै विभेदको लागि चाहिँ लडाइँ लड्न सक्छौ भनेर जुन तपाईँहरूले यो 39 को अनुमोदन हामीले 2022 मा गरिसकेका छौँ र यो बारेमा अहिले पनि धेरैजसोलाई जानकारी नभएको अवस्था छ भनेदेखि हामी जनप्रतिनिधि भनेको एउटा वडामा एकजना महिला जनप्रतिनिधि हुन्छ भने चाहिँ यो महिलाको विशेष भूमिका हुन्छ कि हामीले हाम्रो वडामा भएका आफ्नो महिला दिदीबहिनीहरू, त्यसमाथि पनि हामी त विशेष गरी यो कोर एरियामा बस्ने भने चाहिँ आदिवासी जनजाति समूह सबै नै आदिवासी नै छौँ हामीहरू। त्यसमध्ये पनि धेरैजसो हाम्रो यो कोर एरियामा बस्ने नेवार समुदायमा चाहिँ के छ भने आफ्नो समस्या भन्नै सक्दैन, दुईजना मान्छेको अगाडि बोल्नलाई नै धेरै गाह्रो अवस्था छ भने त्यसमाथि फेरि अपाङ्गता भएर त्यस्तोहरूले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ लडाइँ लडेको देखिँदैन। यिनीहरूलाई चाहिँ हामीले साक्षर गर्नुपर्छ, उनीहरूलाई आफ्नो हक अधिकार के हो भनेर हामीले बुझाउनुपर्छ। त्यसको लागि चाहिँ प्रत्येक वर्ष हामीले वडा स्थानीय तहले गर्नुपर्ने कार्य अन्तर्गत हामीले चाहिँ वडाले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि केही न केही जागरणको कार्यक्रम गरौँ भनेर हामीले कार्यक्रम त लगाइरहेकै छौँ। विशेष गरी यो किशोरीहरूको यो अपाङ्गता भएको, बौद्धिक क्षेत्रमा अपाङ्गता भएकोमा धेरैजसो मैले के अनुभव गरेँ, किनभने यो अटिजम भएकोहरू त्यस्तो त्यस्तोमा चाहिँ प्यारेन्ट्सहरूलाई घरमा एकजना अपाङ्ग भएको व्यक्ति भएपछि चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ एकदमै गाह्रो हुने, त्यसमध्ये मदर आमालाई चाहिँ अझै बढी उसको केयर गर्नुपर्ने र त्यस सम्बन्धी एउटा घरमा एकजना अपाङ्ग भयो भने त्यो घरको एकजना मान्छे उसको लागि नै खट्नुपर्ने अवस्था हुन्छ र उहाँहरूलाई चाहिँ केही न केही यस्तो सिपहरू दिन पायो भने केही न केही आर्थिक आय आर्जन, अब सम्पन्न परिवारहरूलाई त त्यो नहोला, जसलाई चाहिँ जरुरी छ त्यो चाहिँ गर्न सकिन्छ। तर अब हामीले पनि सबै कुरा त हामी पुर्याउन सक्दैनौँ, तर एउटा जागरण ल्याउने, समाज परिवर्तनमा केही आफ्नो योगदान दिने उद्देश्यले हामीहरूले यस्ता कुराहरू, यस्ता कार्यक्रमहरू चाहिँ प्रत्येक वर्ष गरेर हुन्छ। अनि उहाँहरूलाई चाहिने हरेक उसमा चाहिँ स्वास्थ्य सामग्री लगायत त्यस्ता वितरण, त्यो वितरण मात्र होइन कि उहाँहरूलाई यो चाहिँ वर्षको एकचोटि भए पनि उहाँहरूलाई सबैलाई जम्मा गरेर तिमीहरू पनि हामी सरह नै सम्मान अधिकारको हकदार छौ, आफ्नो अधिकारको लागि लडाइँ लड्नुपर्छ भनेर उहाँहरूलाई सुशिक्षित गर्ने कार्यक्रमहरू गर्छौँ। साथसाथै यो महिलाहरूको विशेष गरी यो अपाङ्गता भएको, अटिजम भएकोहरूलाई त ल्याउनै खोज्दैन, तर उहाँहरूलाई एक दिन भए पनि त्यो ल्याउँदाखेरि त्यो बालबालिकाहरू अथवा महिलाहरू तिनीहरू चाहिँ यति खुसी हुन्छ, किनभने उनीहरूलाई यो समाजमा भिज्नै दिएको छैन कि। अब समाजमा भिज्नै दिएको छैन, मैले चाहिँ के गरेको छु, उहाँहरूले लिएर आउनुहोस्, जुन चाहिँ एकदमै क वर्गको बेडबाटै निस्किन नसक्ने बाहेक चाहिँ अरू चाहिँ ल्याउन सक्नेहरूलाई लिएर आउनु भन्दाखेरि उहाँहरू यति खुसी हुन्छ कि समाजमा उनीहरूले यो समाज देखेकै छैन, उनीहरूले त्यसरी खाएको पनि छैन, मतलब त्यो एक दिनको उनीहरूलाई त्यो कार्यक्रम दिँदाखेरि यति रमाएर गएर यति खुसी भएर जान्छन् कि त्यो देखेर मैले जुन अब 5 वर्ष हुन लागिसक्यो यो जुन कार्यकालमा, यो अन्तिम वर्ष हो, मैले जति पनि वडामा कार्यक्रमहरू गर्छु सबभन्दा आत्मसन्तुष्टि प्राप्त गरेको कार्यक्रम भनेको अपाङ्गता भएको व्यक्तिहरूको लागि गरेको कार्यक्रम नै हो। यति धेरै हामीलाई आशीर्वाद दिन्छ, यति धेरै हामीलाई खुसी हुन्छन्, उहाँहरूको त्यो खुसीको लागि चाहिँ एकदमै म कृतज्ञ छु। र यो अब जुन उहाँहरूले जुन निदानले जुन गरिरहनु भएको छ यो हामीलाई घचघचाउनुको लागि हो। हामी महिला प्रतिनिधिहरूले चाहिँ आफ्नो वडामा चाहिँ हामीले आफ्नो क्षेत्र बनेपछि मात्र देश बन्ने हो, समाज बन्ने हो। आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूको आफ्नो हक अधिकारको लागि चाहिँ हामीले चाहिँ लडाइँ लड्नु नै पर्छ। बेसिकली भन्नुपर्दाखेरि महिलाहरूको लागि महिला सदस्य भनेर जुन संविधानले हामीहरूलाई त्यो जिम्मेवारी दिएको छ भने हामीले चाहिँ त्यसमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। र त्यही अन्तर्गत हामीले चाहिँ गर्ने कोसिस त गरिरहेछौँ।
पनि तपाईँहरूले जुन बेला बेलामा यो झकझगाउने कार्यक्रम मतलब यो पनि समेट्नुपर्छ है। पहिला त हामीले अपाङ्गता भएको व्यक्तिहरू भनेर मात्र समेट्छौँ भने अहिले चाहिँ यसो आदिवासी महिलाहरूको पनि यति यति समस्याहरू छन्, उहाँहरूलाई पनि यो ऐन अन्तर्गत समायोजन गरेको छ। उहाँहरूको हक अधिकारको बारेमा जुन कुराकानीहरू हामी सुन्छौँ र अब कार्यक्रममा मैले पनि त्यही नै कन्भे गरेर हुन्छु भनेदेखि यो चाहिँ समाज रूपान्तरणमा हामीले चाहिँ यो एउटा आवाज हो, यो आवाज बुलन्द हुनुपर्छ र यो आवाज चाहिँ सधैँ अगाडि बढाउनु पर्छ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। त्यो जुन हामीले विभिन्न घरेलु हिंसाहरू त्यो त छँदैछ नै। घरेलु हिंसाहरूमा पनि अब परिवारको अभिभावकहरूलाई पनि हामीले त्यो सम्बन्धी जानकारी दिएपछि चाहिँ अलिकति सचेतना चाहिँ वृद्धि भएको चाहिँ अनुभव गरेको छु। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार है। म चाहिँ वडा नम्बर 4बाट, अनि हाम्रोमा पनि 2 वर्ष भयो हामीले अपाङ्गता भएको मानिसहरूको लागि भनेर हामीले प्रोग्राम गरेको। अनि त्योभन्दा अगाडि चाहिँ केही पनि थाहा थिएन, प्रोग्राम पनि भएको थिएन। हाम्रो वडामा चाहिँ कति के हुनुहुन्थ्यो भने पनि हामीलाई थाहा थिएन होइन। अनि हामीले प्रोग्राम गर्न थालेपछि चाहिँ उहाँहरू पनि अलिकति एक्टिभली हुनुभएको छ अनि कनेक्सन हुनुभएको छ क्या होइन जनप्रतिनिधिहरूसँग। अनि भन्नुपर्दा चाहिँ के हुँदो रहेछ भने अपाङ्गता भएको व्यक्तिहरूको पनि के अरे अब हामीले चाहिँ उहाँहरूलाई क्षमता अभिवृद्धि भनेर एउटा प्रोग्राम दिन लाग्यौँ, तर एकदमै उहाँहरूको त फरक फरक सिचुएसनहरू हुँदो रहेछ क्या। कोही चाहिँ अब मान्छे देख्नै नहुने, अब त्यो फ्यामिलीभित्रै रहेर होला चिथार नआउने, कोही के गर्न आउने, अझ थरी थरीको हुँदो रहेछ क्या। मैले चाहिँ त्यहाँ देख्न पाएँ होइन। अनि अब कति उहाँहरूको फ्यामिलीहरूलाई चाहिँ नि एकदमै हुन्छ नि गाह्रो चाहिँ छ होइन। अब हामीले चाहिँ विशेष गरेर हेर्नुपर्ने भनेको चाहिँ अघि म्यामले भन्नुभयो नि होइन, मेन चाहिँ एउटा घरमा चाहिँ त्यो व्यक्तिलाई, त्यो अपाङ्गता भएको मानिस व्यक्तिलाई हेर्ने जुन महिला हुन्छ नि उहाँलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। हामीले मेन चाहिँ फोकस अब हामीले उहाँहरूलाई अब जनचेतना अथवा उहाँहरूको कसरी हेरचाह गर्ने होइन, उहाँहरूको अब उहाँको आय आर्जनको लागि के गर्न सक्छौँ भनेर हामीले चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ नि त्यो प्रकारको सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। अनि म्यामले चाहिँ अघि चुनौतीको कुरा गर्नुभयो। चुनौतीमा चाहिँ मैले चाहिँ के देखेको छु, मैले चाहिँ यही क्षेत्रमा काम गर्ने भएको भएर चाहिँ के चुनौती देखेको छु भन्दा चाहिँ मेरो वडामा चाहिँ अपाङ्गता भएको मानिसहरू प्राय सहर गाउँमा भन्दा पनि सहरमा बस्न रुचाउनुहुन्छ नि त होइन। अब किनभने यहाँनिर प्राय सहरमा अब संस्थाहरू हुन्छ, अब अपाङ्गताकै क्षेत्रमा काम गर्ने संस्थाहरू हुन्छ। त्यही भएको कारणले गर्दा गाउँतिर भन्दा चाहिँ मैले चाहिँ अब मेरो क्षेत्रमा चाहिँ यतै बसाइ गरेर बसाइसराई अथवा भत्ता खानाकै लागि भए पनि यही क्षेत्रमा आएर बसोबास गरेको व्यक्तिहरूलाई चाहिँ मैले देखेको छु। अनि जब वडामा केही उहाँहरूको लागि केही काम गर्न लाग्यो अनि त्यसपछि चाहिँ चुनौतीहरू चाहिँ सुरु हुन थाल्छ क्या, यो यहाँको होइन, यहाँको भोटर्स होइन, के होइन भनेर चाहिँ चुनौती चाहिँ मैले त्यो रूपमा चाहिँ देखेको छु। यसलाई चाहिँ कसरी समाधान गर्ने है, त्यो कुरामा चाहिँ अलि हामीहरूलाई चाहिँ एकदमै धेरै चुनौती छ जस्तो चाहिँ मलाई लाग्छ। अनि चुनौती छ। अनि हाम्रो यो नगरपालिकामा चाहिँ अब यही हाम्रो यो यही क्षेत्रमा काम गर्ने, जसरी अस्ति भर्खर हामीले एउटा प्रोग्राममा गएको थियौँ बिहोसीको ट्रेनिङमा होइन, त्यहाँनिर चाहिँ थाहा पायौँ कि अब जस्तै नगरपालिकाले यति धेरै कामहरू गरिरहेको छ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर। जसरी अब कतिको त भनौँ न, मैले यतिसम्म पनि देखेको छु कि अब एउटा घरमा चाहिँ छोरा मात्र हुनुहुँदो रहेछ, उहाँको चाहिँ जोइन्ट फ्यामिली रहेछ, नेवार परिवारको हुनुहुन्थ्यो, अनि जोइन्ट फ्यामिली हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ अब छुट्टा छुट्टै गरेर बसेको, अब बिचरा छोराले चाहिँ नि एउटा काम गर्नलाई उहाँको हेरचाह गर्नलाई राखेको रहेछ क्या होइन। अनि म चाहिँ नि त्यो ठाउँमा गएँ, तर उहाँको अवस्था चाहिँ एकदम नाजुक थियो। अनि अब हामीलाई थाहा छैन कि हामी जनप्रतिनिधि हौँ, हामीलाई कतिपल्ट थाहा छैन कि नगरपालिकाले अब भनौँ न उहाँहरूको सरसफाइ गर्नलाई पनि हप्ताको तपाईँहरूलाई थाहा छ कि छैन दुईचोटि होइन उहाँहरूलाई नुहाइधुवाइ गर्ने त्यस्तो सुविधाहरू पनि दिएको रहेछ। अब हामीलाई त थाहा थिएन, अस्ति भर्खर मलाई चाहिँ थाहा थिएन होइन। अब त्यस्तो कुरा पनि हामीले कतिपल्ट हामीले चाहिँ प्रचार गर्न सकिरहेको छैनौँ हाम्रै वडाहरूमा पनि है। अनि यस्तो कुरामा पनि हामीले चाहिँ जानकार हुनुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ, धन्यवाद है।
21बाट मैले अब कुरा राख्नु पर्दाखेरि यो आदिवासी त्यसमाथि पनि अपाङ्ग महिलाहरू हाम्रो वडा नम्बर 21 मा पनि छ। विभेद त परिवार सुरुमा त परिवारबाटै हुन्छ। यस्तो पनि छ कि अब डिसेबल छ, बिहे हुन पोसिबल छैन होइन, माइतीमै बसिराख्नु भएको छ। पहिला अभिभावकको संरक्षणमा हुनुहुन्थ्यो, अहिले अभिभावक पनि हुनुहुन्न। अनि सम्पत्तिदेखि लिएर सबै कुरामा विभेद छ। अनि यस्तो के उहाँहरू चाहिँ हामीले सिपमूलक तालिम दिएर कार्यक्रम गर्दाखेरि आय आर्जनको लागि हामीले प्रोग्रामहरू चलाइराख्दाखेरि पनि उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि हाम्रो के अरे रुलमा चाहिँ क वर्गको, ख वर्गको, ग वर्गको, घ वर्गको भन्ने छ। अनि सामाजिक सुरक्षा भत्ताकै विषयमा कुरा गर्नुहुन्छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अरू त्यो बाहेकको अपाङ्ग भएको बाहेकको अरू मान्छेले चाहिँ तपाईँलाई चाहिँ जसै भए पनि आउनै पर्ने भत्ता किन नआएको होला भन्ने कुरा भनिदिनु हुने रहेछ। अनि हामीले वडाबाट चाहिँ केही पनि उहाँहरूको लागि काम नगरिदिएको, त्यो जसले गर्दाखेरि उहाँले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनु भएन जस्तो चाहिँ उहाँले त्यो फिल गर्ने हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो भएको छ होइन। अर्को एउटा कुरा चाहिँ हामी जनप्रतिनिधि, त्यसमाथि महिला, हामी आफूले आफूलाई चाहिँ कतिको इभ्यालुएसन गरेका छौँ त, हामी आफै पनि कसैलाई डोमिनेट गरिरहेका छौँ कि? अझ हामी भन्दाखेरि हामी कुनै न सबैजना चाहिँ कुनै न कुनै पार्टीसँग रिलेटेड भएर इलेक्टेड भएर यो ठाउँमा आएका छौँ कि हामीले सबैलाई विभेद गरेका छैनौँ त? हामीले आफूले आफूलाई पनि मनन गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। धेरैवटा वडाहरूको गुनासोहरू पनि मैले सुन्छु, सुन्दाखेरि हाम्रो वडामा यस्तो छ भन्ने कुरा पनि सुनेको छु कि अस्ति भर्खरै मैले गएको आर्थिक वर्ष अपाङ्गहरूको लागि प्रोग्राम गर्दाखेरि मैले विशेष गरी जुन परिवारमा बालबालिकाहरू अपाङ्ग छ उहाँको फ्यामिलीको मेम्बरलाई नै त्यो ट्रेनिङमा समावेश गराउनु भन्दाखेरि उहाँहरू त्यही बिचमा पनि एउटा राजनीतिकरण गरेर समावेश गराउनु भएन। हामीले भन्दाखेरि पनि गर्नु भएन क्या, यस्तो अवस्था पनि छ कि वास्तवमै हामीले आफूले आफूलाई मनन गरेका छौँ भन्ने जस्तो लाग्छ। हाम्रो समाजको चाहिँ एउटा ठुलो चुनौतीको रूपमा यो पनि आएको छ। हामीले काम गर्दाखेरि कतिको गाह्रोहरू भइरहेको छ, अप्ठ्यारो केमा छ, सहजीकरण केमा भएको छ भन्ने विषयमा मैले यो कुरा चाहिँ हामी सबै जनप्रतिनिधिहरू सामु चाहिँ यस कारण राखेँ कि हामीले पनि आफूले आफूलाई इभ्यालुएसन गर्नुपर्छ। हाम्रो वडामा चाहे अपाङ्ग जुनसुकैको उसबाट होस्, हामीले उसलाई चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अर्को एउटा कुरा चाहिँ यो भत्ताको कारणले गर्दाखेरि पनि धेरै गाह्रो भएको छ कार्यक्रमहरू चलाउँदाखेरि। अनि कुनै कुनै सङ्घ संस्थाहरूले कार्यक्रम ल्याउँदाखेरि भत्ता हुने हामीले वडाबाट चाहिँ अहिले नमिल्ने नै भनेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यसमा पनि केही चुनौतीहरू आएको छ। बाँकी यो कुरा चाहिँ अब विशेष गरी आदिवासी जनजाति महिला र त्यसमाथि पनि अपाङ्ग महिलाहरूको लागि भनेर यो हामीलाई यो एउटा कार्य योजना बनाउनको लागि विगतका वर्षमा अगाडिको वर्षमा ओरिएन्टेसन दिइएको थियो र अहिले हामीले के के गर्न सक्यौँ भन्ने विषयमा पनि दिनुभएको छ। त्यसको लागि चाहिँ यो निर्वाणलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो नाम बिमला महर्जन, म वडा नम्बर 8 को वडा सदस्य। हाम्रो यो 79 सालको निर्वाचनपछि चाहिँ हाम्रो 8 नम्बर वडामा चाहिँ हामीले 3 वर्ष भयो यो अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको जीवन स्तरमा चाहिँ सुधार होस् भनेर चाहिँ हामीले चाहिँ 1 लाख रुपियाँ चाहिँ छुट्याएको छ। अनि उहाँहरूलाई चाहिँ खाद्यान्न चाहिँ वितरण गर्ने गरेको थियो। अनि वडा अध्यक्षसँग कुरा उहाँहरूको लागि क्षमता अभिवृद्धि हुने होइन, त्यस्तो कार्यक्रमहरू पनि गराउन भनेर कुरा गर्दाखेरि चाहिँ कसरी उहाँहरूलाई कार्यक्रम गर्दाखेरि त्यतिकै पैसा खेर जान्छ भन्ने अनि कुरा चाहिँ त्यति सुन्नुभएको थिएन। तर यसपालि चाहिँ मैले चाहिँ त्यो चाहिँ राख्न चाहिँ सफल भएको छु। हामीले अपाङ्ग भएका व्यक्तिहरूको लागि क्षमता अभिवृद्धि भनेर पनि हामीले 1 लाख रुपियाँ फेरि छुट्याएको छ होइन। अनि अब त्यसले पनि हाम्रो वडामा भएका हामीकहाँ चाहिँ 36 जना जति चाहिँ अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता लिने गरेका छन् होइन। त्यसमा महिला पुरुष सबैजना पर्दछ। तर महिलाहरू अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ धेरै समस्या छन् क्या। अब जस्तै
सानो बेलामा चाहिँ आमा बाउले बोकेर पनि हिँड्ने भयो होइन। अब जस्तै महिलाको त अब मेन्सुरेसन सुरु हुन्छ नि त होइन, त्यसमा चाहिँ अनि त्यहाँदेखि चाहिँ मम्मीहरूलाई चाहिँ घर परिवारलाई चाहिँ धेरै चिन्ता हुने कि अनि अब के गर्ने होइन, अब घर छोडेर दिनभरि उहाँ कुरेर घरमा बसिराख्न त सक्दैन, अब आर्थिक कमाउनु परिहाल्यो, काम गर्नु परिहाल्यो, अनि छोडेर जाँदा डरहरू हुने होइन। अनि त्यस्तै समाजमा विभिन्न घटनाहरू पनि घटिरहेका छन् होइन, हामी सबैलाई जानकारी नै छ होइन। त्यस्तो अनि त्यसले गर्दाखेरि चाहिँ कतिले त अब आर्थिक स्थिति कमजोर भए पनि घरमा के गर्ने, सिसी क्यामेरा राख्ने कि भन्ने पनि कुराहरू गर्न आइरहेको हुन्छ होइन, सहजीकरण चाहिँ गरिरहेको हुन्छ हामीसँग। अनि उहाँहरूलाई चाहिँ धेरै गाह्रो भएको चाहिँ मैले देखेको छु। अनि त्यसमध्ये पनि अब अपाङ्ग भएका व्यक्तिहरूमा शारीरिक अपाङ्ग भएको व्यक्तिले त खुट्टाको त्यसो अपाङ्ग भएको छ भने हात चलाएर भए पनि होइन, हातबाट कामहरू गरेर बोल्न सक्ने भयो। उहाँहरूले अलिअलि आर्थिक स्रोत जुटाइराख्नु भएको थियो, तर बोल्न नसक्नेहरू हामी कहाँ ब्लाइन्डहरू त छैन होइन, बोल्न नसक्ने अनि शारीरिक अपाङ्गता त्यस्तोहरू चाहिँ छन् होइन। अनि शारीरिक अब बोल्न नसक्नेहरूलाई पनि अब काम त गर्न सकिन्छ, उहाँहरूले बोल्न नसकेपछि कानले पनि नसुन्ने क्या। अनि अब कतै बाहिर गएर उहाँहरूसँग क्षमता हुँदा हुँदा पनि अब घर परिवारले डराउने काममा पठाउनको लागि, त्यही कारणले उहाँहरू घरमा मात्र बसिराख्दाखेरि उहाँहरूको क्षमता चाहिँ अलिक वृद्धि नभएको, उहाँहरू सशक्त चाहिँ महिला नभएको चाहिँ मैले देखेको छु होइन। अब उहाँहरूको लागि त्यो गर्न चाहिँ के गर्नुपर्छ, अब पछि चाहिँ सल्लाह गरेर हामी वडामा गर्नेछौँ। र अनि अस्तिको वर्षदेखि चाहिँ हामीले महानगरबाट चाहिँ वडामा दुईजनालाई चाहिँ धेरै वडाकै अपाङ्ग भएका प्यारेन्ट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ घरमा चाहिँ त्यो अब बच्चालाई चाहिँ हेरदेख गर्ने, हामी चाहिँ काममा जान्छौँ होइन, फुल टाइम हुँदैन, अनि हेर्ने व्यक्ति चाहिँ भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो थियो। अनि त्यही कुराहरू राख्दै गर्दाखेरि महानगरले पनि त्यो जुराउनु भयो। अनि फोन आयो, दुईजनाले चाहिँ त्यो हेल्प पनि पाएको छ होइन, एकजना महिला एकजना पुरुषले पाएको छ। अनि हप्ताको 2 दिन आउनु हुँदो रहेछ, नुहाइ धुवाइ गरेर सबै गरिदिने। अनि अब उहाँहरूलाई कुरा गर्ने मान्छे पनि भयो, अनि नुहाइदिने अनि घुमाइ पनि दिँदो रहेछ कि यस्तो कुरा बाहिर पनि ल्याउने गर्दाखेरि एकदम खुसी हुनुभएको थियो अनि एकदम राम्रो मान्नु भएको छ। त्योभन्दा पनि अब धेरै उहाँहरूको चाहिँ धेरै राम्रो हुने चाहिँ आशा चाहिँ लिएको छु मैले पनि। यसो कार्यक्रमहरूमा एडिसन भएर अब उहाँहरूको लागि केही गर्न सक्छु कि भन्ने चाहिँ आशा लिएको छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भयो। मैले समग्रलाई लिएर म बोल्दिनँ। आफ्नो वडा नम्बरमा आफू महिला सदस्य भइसकेपछि र यस निर्माण संस्थामा विगत योभन्दा अगाडिको र अहिले दोस्रो कार्यकालको ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ आफूले कस्ता रोलहरू खेल्ने र ती चुनौतीहरू कस्ता आयो भन्ने कुराहरूमा मात्रै अलिकति म बोल्न चाहन्छु। यो निर्माण संस्थामा आउनुभन्दा पहिला पनि हामीले चाहिँ यस्ता कुराहरू चाहिँ अध्यक्ष समक्ष राख्ने गरेको थियौँ। मैले विशेष गरेर महिलाको क्षेत्रमा काम गर्ने भएको हुनाले पनि महिलाहरूलाई नै अगाडि बढाउने चाहिँ प्रयास गर्छु र महिलाहरूको क्षेत्रमा नै कुराहरू बोल्ने गर्छु र बोल्दै गर्दा पनि हामी चाहिँ अध्यक्ष मार्फत चाहिँ अलिकति छायामा पर्ने गर्छौँ। कति कुराहरू हामीले राख्दै गर्दाखेरि हाम्रो बोलीलाई दबाइन्छ होइन, र हाम्रो बोलीलाई सुनिँदैन र हामीले उहाँहरूभन्दा पनि ठुलो आवाज निकाल्दै गर्दाखेरि पनि हाम्रो बोलेको कुराहरू चाहिँ अलिकति ओझेलमा पार्ने गरिएको छ। र अहिले म पनि दोस्रो कार्यकाल जनप्रतिनिधि हुँदै गर्दाखेरि पनि आजको दिनसम्म आइपुग्दा पनि हाम्रो बोलीलाई चाहिँ अलिकति सुनाइँदैन भनौँ न अध्यक्षज्यू मार्फत। यस्ता कुराहरू हामी महिला सदस्यहरू पीडित भएको छौँ। हामी आफै नै पीडित भएको हुनाले पनि हाम्रो आवाजहरू जस्ताको तस्तै सही ठाउँमा राख्न पनि नसकेको अवस्थाहरू पनि छ। हामी साथीहरू अहिले एक आपसमा कानेखुसी कानेखुसी गरिरहेका छौँ, हामी आफै नै पीडित छौँ भन्ने कुराहरू पनि बोलिराख्नु भएको छ। र योभन्दा पहिला निर्वाण संस्थामा आउनुभन्दा पहिला हामीले चाहिँ यस वर्गमा भएका हामी महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले 1 लाख रुपियाँ छुट्याउँथ्यौँ भने यो निर्वाण संस्थामा आइसकेपछि चाहिँ अहिले यो वर्षमा चाहिँ हामीले 1.5 लाख रुपियाँ छुट्याएको छौँ। त्यसलाई बढाएर 1.5 लाख रुपियाँ छुट्याएको छौँ।
यो चाहिँ हामी कार्यक्रम कस्तो गर्छौँ त भन्दाखेरि स्वयं हामी आफैले नै चाहिँ गर्दैनौँ, उहाँहरूलाई नै जिम्मेवारी दिन्छौँ हामीहरू। उहाँहरूले नै के कार्यक्रम उहाँहरूलाई नितान्त आवश्यकता छ र त्यो कार्यक्रम उहाँहरूले नै त्यो बुझ्नुहुन्छ र उहाँहरूले नै छलफल गरेर के कार्यक्रम गर्दा हुन्छ भनेर त्यो कार्यक्रम राख्नुहुन्छ र आफ्नो वडामा त्यो कार्यक्रम गर्नुहुन्न। अलिकति भए नि घरबाट टाढा गएर चाहिँ उहाँहरू अलिकति माइन्ड मेकअप होस्, फ्रेस होस् भनेर चाहिँ अर्कै ठाउँमा जानुहुन्छ। योभन्दा गएको वर्ष चाहिँ उहाँहरू चाहिँ यो तौदा भन्ने ठाउँमा त्यहाँ उहाँहरूले नै त्यहाँ बुक गर्नुभयो, दिनभरिको बिहानै जानुभयो, बेलुका मात्रै फर्किनु भयो र त्यहाँ गएर कार्यक्रम एउटा पछि कार्यक्रम गर्नुहुन्छ। कार्यक्रम गरिसकेपछि उहाँहरूले चाहिँ खानाहरू सबै आफैले बुक गर्नुहुन्छ र पौष्टिक आहार वितरण गर्नुहुन्छ। पौष्टिक आहारमा पनि उहाँहरूले के कस्ता चाहिन्छ हामी आफै वडाले चाहिँ गर्दैनौँ, उहाँहरूले नै छान्नुहुन्छ र पौष्टिक आहारको पोका पोका गरेर उहाँहरूले त्यो वितरण गर्नुहुन्छ अनि आउनुहुन्छ। र यसमा चाहिँ हाम्रो वडाको चाहिँ तथ्याङ्क पनि लिएको थियो। हाम्रो महिला विकास अधिकृत म्याम पहिला पूर्व म्याम त्यहीँ हुनुहुन्छ, हामीले पहिला पनि डाटा लिएको छौँ। त्यसमा म आफै स्वयं पनि सहभागी भएको थिएँ त्यो डाटा लिँदाखेरि। हाम्रोमा चाहिँ 32 जना हुनुहुन्छ, ती 32 जना महिला दिदीबहिनी पूर्ण रूपमा त्यहाँ सहभागी हुनुहुन्छ। र मैले चाहिँ महिलाको क्षेत्रमा, अपाङ्गता भएका महिला क्षेत्रमा धेरै कामहरू गरेको छु र नागरिकताहरू लिन पनि सफल भएको छु, नागरिकताहरू पनि लिइदिएको छु र उहाँहरूको चुनौतीहरूको रूपमा नै एकदम अग्रसर भएर अगाडि बढेको छु। र हाम्रो चुनौतीहरू भन्नुपर्दाखेरि महिलाको क्षेत्रमा धेरै चुनौतीहरू छ, धेरै कुरा राख्न चाहन्न। अब रह्यो अहिले महिलाहरू समग्र रूपमा एकले अर्कालाई सहयोग गर्नुपर्छ, अगाडि बढ्ने महिलाहरूलाई खुट्टा तान्नु हुँदैन, उहाँहरूलाई नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा हामी यति कुरा बोल्दै गर्दाखेरि हाम्रो आवाजहरू चाहिँ अघि नै योभन्दा पहिला नै सम्बन्धित ठाउँमा पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि पनि बोल्नलाई अलिकति महिलाहरू चाहिँ हिचकिचाउने भएको पनि छ, खुलेर बोल्न चाहँदैन। मैले अहिले यहाँ बोल्नै पर्छ, खुलेर बोल्न चाहँदैन। त्यस कारणले पनि हामी महिला दिदीबहिनीहरू पछि परेको छौँ र यस्तो कुराहरू चाहिँ मिडियाकर्मीहरूले पनि सोचेर र पोस्ट गर्दा पनि हेरेर मात्रै राख्नको लागि पनि विशेष आग्रह गर्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रतिनिधिलाई केन्द्रित गरेर राखिएको थियो, तर आजभन्दा करिब 4 महिना अगाडि 20 अप्रेलमा चाहिँ हामी यही होटलमा चाहिँ यसरी नै भेला भएका रहेछौँ। र त्यो प्रोग्राममा यो सिडको बारेमा, वुमेन्स राइटको बारेमा, महिला अधिकारको बारेमा हामीले बच्चैदेखि सुन्दै पढ्दै पढाउँदै आइरहेको कुरा, तर कहिलेकाहीँ हामीले व्यवहारिक जीवनमा यो कुराको अनुसरण गर्न चाहिँ चुक्दा रहेछौँ। अघि म्यामले उठाउनुभयो, हामीले पढ्नु सिक्नु चाहिँ आफ्नो ठाउँमा छ, तर त्यो सिकेको कुरालाई व्यवहारिक रूपमा कतिको अनुसरण गरिरहेका छौँ। चाइल्ड राइटको बारेमा पढ्छौँ, चाइल्ड राइटको कुरा गर्छौँ, त्यो चाइल्ड राइट चाहिँ आफ्नो बच्चा मात्रै बच्चा होइन, सम्पूर्ण बच्चाहरू बच्चा हुन् होइन, आफू मात्रै महिला होइन, सम्पूर्ण महिला महिला हुन् होइन। अपाङ्गता भएको कुरा पनि आफ्नो खालको डिसेबिलिटी एक ठाउँमा छ होला, अनि सँगसँगै चाहिँ अन्य प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको पनि मध्यनजर गरेर अथवा चाहिँ समानुभूति सिपको प्रयोग गरेर चाहिँ कतिको हामीले आफ्नो व्यवहारिक जीवनमा त्यसलाई अनुसरण गरिरहेछौँ भन्ने कुरा चाहिँ मनन गर्नु आवश्यक रहेछ। र यहाँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जुन सिडका चाहिँ मुख्य चारवटा प्रिन्सिपलको कुरा गर्दै गर्दा गैर विभेद चाहिँ अहिले पनि हाम्रो समाजमा यथावत नै छ, केही क्रमिक रूपमा सुधार हुँदै आइरहेको छ, न्यूनीकरणको अभ्यासमा छ। तर चाहिँ यो गैर विभेद विभिन्न आधारमा तपाईँको शारीरिक रूपमा अशक्तता छ भनेर त्यो देखिने नै देखिरहेको हुन्छ भने अन्य कारणले पनि, अझ भाषाकै कारणले होस्, तपाईँको थाक क्षेत्रकै कारणले होस्, अथवा चाहिँ अन्य कुनै जात भाषा भाषीका कारणले पनि विभेदको अनुभूति हुन्छ समय समयमा। तर त्यो कुन लेभलको हो र त्यो लेभलको अनुभूतिलाई कति बेला एक्सप्रेस गर्ने भनेर सधैँभरि सानोतिनो विभेदलाई अथवा चाहिँ महसुस गरेको खण्डमा बाहिर ल्याउनुपर्छ, एक्सपोज गर्नुपर्छ भन्ने पनि बाध्यता महत्त्व नहुन सक्छ। तर कुन लेभलको छ भन्ने कुरा चाहिँ महसुस गर्न आवश्यक छ। र हामी अझ जनप्रतिनिधि यहाँ बिचमा चाहिँ यो छलफल भइरहेका कारणले गर्दाखेरि पनि यो कुरो एकपक्षीय भन्दा पनि त्यसलाई समग्र रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले देखिरहेको एउटा हुन्छ र भइरहेको अर्को हुन्छ, यो कुरा पनि अझ विशेष ध्यान दिनुपर्दछ भन्ने लाग्दछ। अनि अर्को यो समग्र कुरा गर्दै गर्दा जहाँबाट पनि कुरा आउँछ आर्थिक रूपमा नै गएर अल्झिन्छ हो। आर्थिक रूपमा हामीले विभिन्न वडाले चाहिँ आफ्नो यो पनि धेरै अथक प्रयासपछि विनियोजन भएको रकम हो, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्दै अझ उनीहरू विपन्न भएका व्यक्तिहरूलाई चाहिँ आयमूलक कार्यमा एङ्गेज कसरी गराउने, अब त्यसको चाहिँ तालिम दिन्छ, तालिमका लागि तालिम मात्रै नभएर साँच्चै नै उहाँहरूलाई के को आवश्यकता छ र कुन क्षमता छ, त्यो क्षमतालाई प्रस्फुटन गर्नका लागि हामीले कस्तो प्रकारले सहजीकरण गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ आर्थिक रूपमा हामी एउटा भनाइ छ नि, माछा खुवाउने होइन तर माछा मार्ने टेक्निक सिकाउँछौँ, त्यो चाहिँ दिगो हुन्छ भन्छौँ नि। त्यो टेक्निकतिर चाहिँ अझ हामीले आगामी नीति नियमहरू बनाउँदाखेरि आगामी आर्थिक वर्षमा चाहिँ यो यस्ता कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ अझ राम्रो हुन्थ्यो होला। र म आफू पेसाले चाहिँ एउटा अध्यापक भएको हिसाबले अथवा चाहिँ मैले देखेका विभेदहरूलाई, मैले महसुस गरेका कुराहरूलाई चाहिँ आफूले गर्न सक्ने तहमा चाहिँ न्यूनीकरण गर्नलाई हरेक क्षणमा चाहिँ प्रयत्नरत हुनेछु भन्दै यहाँहरू सम्पूर्णलाई यो प्लेटफर्मका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
भनेर जुन चाहिँ विधेयक आयो होइन, पास गराएर लिएर आयो, तर आमाको नाममा नागरिकता बनाउने भन्ने अर्थ कस्तो लाग्छ? बाबा आमा हजुरबुवा भनेर त्यहाँ चाहिँ नि कोलम छुट्टाएको हुन्छ भने आमा अविवाहित महिलाले जन्माएको सन्तानलाई बाबुको पहिचान हुन नसकेको भनेर त्यो अप्सन चाहिँ छुट्याइदिए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई होइन। किनभने त्यसलाई इन्टु गर्न पनि मिल्छ नि, आमा र बाबा भनेको ठाउँमा बाबा फलानु हुन्छ भने आमा इन्टु पनि भएको नागरिकता हामीसँग योभन्दा अगाडि थियो भने अहिले किन नहुने भन्ने पनि मेरो क्वेसन हो। र अनि अपाङ्गता भएका वर्गलाई चाहिँ बजेटै के अरे वडाको पूर्ण बजेटमा कति पर्सेन्ट छुट्याउने भन्ने चाहिँ एउटा नीतिमै राख्न पाए अझै विभेद हुँदैन थियो होला भन्ने पनि लाग्छ। जस्तै 1%, 2% अथवा 0.1% के भन्ने हो, त्यसरी छुट्याउन पाए अझै राम्रो हुन्थ्यो भन्ने। अब हामी आफै पीडित भएर महिला सदस्यको रूपमा कार्यरत छौँ, तर वडा यसपालिको वडा बजेटमा हजुरहरूको तालिम लिएर पनि हामीले हाम्रो वडामा चाहिँ अपाङ्गता भएको क्षेत्रलाई एक रुपियाँ पनि बजेट छुट्याएको छैन। एकमुष्ट महिलाको लागि छुट्याएको छ, एकमुष्ट बालबालिकाको लागि भनेर छुट्याएको छ भने त्यही पैसाहरूलाई चाहिँ हामीले हाम्रो हिसाबले र हामीले जति यहाँ लिएर आएको तालिमको अनुभवमा हामीले त्यहाँ यसरी गर्नुपर्छ भन्दाखेरि अहिले पालि तपाईँहरूले बजेट ल्याउनु पनि पर्दैन, तपाईँहरूको बजेट हामीले राख्दा पनि राख्दैन, एकमुष्ट यो बजेट राख्छु, यति 32 लाख राख्छु, म बालबालिकालाई 15 लाख राख्छु भन्नुभयो र त्यही अनुसारले राख्नुभयो। हामीले बजेट योजना तर्जुमा पनि गरेनौँ, मैले गर्दै दिन्न र गर्न पर्दैन भन्ने निर्देशन दिइसकेपछि फेरि पनि किन बोलिरहने, यो त हाम्रो अन्तिम वर्ष हो, अब जेसुकै गरोस् भन्ने पनि भयो र हाम्रो आत्मसम्मानमा पनि ठेस पुगेको हुनाले जे गरोस् गरोस् भन्ने हिसाबले छोड्यौँ। तर छोड्न चाहिँ हुँदैन, बजेट छ, तर काम कसरी गर्ने भन्ने कुरामा चाहिँ अब अहिले हामी अन्यलमा छौँ होइन। अन्यलमा कसरी भयो भने बजेट त एकमुष्ट छ, काम गर्नुपर्ने अध्यक्षज्यू बजेट काम गर्नलाई त अनुमति चाहियो, यसरी काम गर्नु पर्यो भनिरहँदाखेरि कहाँ छ र त्यो विषयमा बजेट? त्यो विषयमा बजेटै छैन। त्यो त मैले महिला समूहहरूलाई चाहिँ 2-2 लाख रुपियाँ बाँड्छु भनेर वचन दिइसकेको छु, त्यसरी दिन राखेको बजेट तपाईँहरूले काम गर्नै पर्दैन नि, त्यो भइहाल्छ नि भनेर कतै उहाँहरूले राजनीतिक रूपमै उहाँहरूलाई चाहिँ भोट किन्नलाई पो त्यो बजेट महिला समूहलाई वितरण गर्न खोजिरहेको हो कि भन्ने आशंका पनि मेरो व्यक्तिगत धारणा हो। भनेपछि बजेट कसरी बनाउनुपर्छ, योभन्दा अगाडि चाहिँ बजेट विनियोजन गर्दाखेरि हामीले ब्रेकडाउन गरेर गरेका थियौँ 4 वर्षको एक्सर्साइजमा भने अहिले लास्टमा आएर एकमुष्ट बजेट राख्ने र त्यसमा चाहिँ तपाईँहरूलाई छैन, तपाईँहरूले चलाउन पाउनुहुन्न, यो पुरा वडाले मात्रै चलाउँछ, म एक्लैले चलाउँछु भने 3 करोड 25 लाखको बजेटमा वडा अध्यक्ष एक्लैले चलाउन पाउने नीति नियम कहाँ छ? त्यो चाहिँ हामीलाई के चाहिँ भन्नु पर्यो, यो नीतिमा यो बुँदामा छ हजुर। अनि चलाइ त राखेको छ, तर 4-5 लाख रुपियाँ बजेट छुट्याउँदा चाहिँ महिला सदस्य, दलित महिला सदस्य भनेर छुट्टिराखेको अवस्था छ भने एकैचोटि 32 लाख राख्दा चाहिँ त्यो 32 लाख पैसा हामी चलाउन सक्दैन। हामीले त काम गरेर हाम्रो योजना हुँदैन, त्यसमा हामीले आफ्नो तरिकाले काम गर्नलाई हामीलाई चाहिँ नि वातावरण सिर्जना गर्नुपर्ने अध्यक्षको दायित्व होइन। नीति नियममा पनि अब महिलाको, अब म यहाँ महेश्वरी म्याम अगाडि भइरहँदाखेरि महिलाको कार्यविधि बनेको छैन अरे, महिलाको कार्यविधि नबन्दा महिलाले त्यो पैसाहरू चलाउन पाइँदैन अरे, अब त्यसरी गर्न पाइँदैन अरे भन्ने कुराहरू पनि सुन्नमा आइराखेको छ। कार्यविधि किन पास भएन त? अस्ति नगरसभामा पनि यो कुरा उठेका थिए, उठ्दा उठ्दै पनि यी कुराहरूको चाहिँ खास राम्रोसित जवाफ पनि आएन र अब कार्यविधि बन्छ बन्दैन, बन्यो बनेन भन्ने कुरा जानकारी पनि छैन। भनेपछि अब हामीले धेरै काम गर्नुभन्दा पनि हामीले
अब यो मङ्सिर पुससम्म त हामीले त्यो बजेट त सकाउनु पर्ने अवस्था होला भनेपछि अब चाहिँ एकमुष्ट भरभर बाँड्ने। अहिले मेरो यहाँ वडा बजेट मैले महेश्वर म्यामले यस्तो छ भनेको छु, हरेक पूजापाठमा मात्रै पैसा वितरण राखिदिएको छ कि त्यो हिजोको दिनमा नै थियो भने आज त्यसलाई प्रायोरिटीमा राखेको छ, महिला बालबालिकालाई प्रायोरिटीमा राखेको छैन। बालबालिकाको बजेट पनि बालबालिकाको लागि म आफै काम गर्छु भनिदिनुहुन्छ भनेपछि हामी सदस्य के का लागि भन्ने मेरो क्वेसन हो। हस् त, धन्यवाद।
अपाङ्गता, बालबालिका, ज्येष्ठ नागरिक सबैजनालाई काम गर्नुहुन्छ, पहिला तपाईँहरू नै बलियो हुनुपर्छ भनेर मैले धेरै प्रयास गरे पनि मैले आज यहाँ बसेर सम्झेँ। र तपाईँहरू सङ्गठित हुनुभयो भनेदेखि चाहिँ महिलाको आवाज निकाल्नलाई सजिलो हुन्छ भनेर त्यतिखेर अलिकति तपाईँको पनि याद आयो, तर त्यो हुन सकेन होला, होइन त? सके जस्तो लाग्दैन मलाई। त्यही भएर जबसम्म हामी चाहिँ नि सङ्गठित हुँदैनौँ नि कहीँ पनि, अनि हामी कमजोर हुन्छौँ। किनभने मेरो जीवनमा मैले सिकेको कुरा र मैले गरेको कुरा पनि हो। एउटा एकदमै खाना नपाउने, एक रुपियाँ पनि पैसा नदेखेको गाउँमा सङ्गठित बनाइदिएर पहिला उनीहरूलाई चाहिँ नि आपसमा मन खोलेर कुरा गर्न सक्ने बनाइदिइसकेपछि त्यसपछि तपाईँहरूको समस्या के हो त भनेर म यो स्टोरीलाई अहिले अपाङ्गतासँग जोड्छु है, मैले गरेको काम भन्दैछु म। अनि त्यसपछि कहिले बाहिरको मान्छे नदेखेको, कहिले कसैको पनि कुरा नसुनेको, पैसाको अनुहार समेत नदेखेको ठाउँमा खोजी खोजी गएर मैले काम गरेको कथाहरू छ क्या थुप्रै। अनि त्यो समुदायलाई एकीकृत गरिसकेपछि उनीहरूलाई गफ गर्ने थलो बनायो, आज आयो, भोलि आयो, पर्सि आयो, त्यसपछि उहाँहरूको चाहिँ समस्याहरू के छ त ल केलाउनुहोस् तपाईँहरूको भनेर भन्न लगायो। त्यसपछि महत्त्वपूर्ण के त यही वर्ष गर्नुपर्ने, यही महिना गर्नुपर्ने भनेर केलाउन लायो। अनि त्यसपछि एक वर्षभरि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने भनेर एक वर्ष दुई वर्ष गराइदिइसकेपछि तेस्रो वर्षदेखि ती दिदीबहिनीहरू एकदमै आफै गर्ने, जहाँ गएर पनि बोल्न सक्ने, जुन कार्यालय पनि जान सक्ने, जे पनि आफूलाई चाहेको कुरा चाहिँ कुन कार्यालयमा के छ भनेर खोतलेर ल्याउन सक्ने भएका थिए। र जहाँ चाहिँ 3 वर्षपछि काम गर्नु पर्दैन थियो। उनीहरूसँग एक एक रुपियाँ जम्मा गरेको पैसा पनि हुन्थ्यो, ऋण दिन्थे लिन्थे होइन। अनि नेतृत्वको अभ्यास पनि हुन्थ्यो त्यहाँ चाहिँ नि व्यवसायको अभ्यास पनि हुन्थ्यो, सबैले चाहिँ व्यवसाय आलो पालो गरेर चाहिँ ऋण लिएर गर्थे। र उनीहरूलाई 3-5 वर्षपछि उनीहरूलाई कसैले सहयोग गर्नु पर्दैन। त्यो मैले गरेको घटना हो। मैले थुप्रै गाउँमा यस्तो काम गरेँ, जसलाई सुन्दा मलाई सम्झिँदा अहिले मलाई गर्व लाग्छ। त्यो गाउँ चेन्ज नै भएको छ मजाले, सुदूरपश्चिमदेखि पूर्वसम्मको कथाहरू छन्, म लेख्दै पनि छु अब होइन। मलाई त्यही अभ्यासलाई मैले यहाँको चाहिँ नि अपाङ्गताभित्र पनि गर्न खोजेको थिएँ, तर म नयाँ मान्छे, मैले आफैले धेरै सङ्घर्ष गरेको यहाँहरू जम्मैलाई थाहा छ होइन। त्यसले गर्दाखेरि चाहिँ जति सक्यो तर गर्नु त गरेँ, छोडिनँ। अब मैले यहाँहरूलाई के सम्झाउन मन लाग्यो भने, सकिन्छ भने यो वर्ष यदि यहाँहरूले कमसेकम सङ्गठित गरिदिनु भयो अपाङ्गता भएका मान्छेहरूलाई भने, र उनीहरूलाई तपाईँहरूको समस्या के छ ल एकजना अलिकति चाहिँ जान्ने मान्छेले बसेर समस्या के के छ अनि प्राथमिक अहिले गर्नै पर्ने मुख्य मुख्य समस्या के हो त भनेर छनौट गराएर तपाईँहरूले काम गराउन सक्नुभयो भने त्यो समूह चाहिँ निरन्तर चाहिँ पछिसम्म जाने गर्नु तपाईँहरूले छोड्नुभएको सबभन्दा ठुलो, भोलि चुनाव जितेर आउनुहोला नआउनु होला जेसुकै गर्नु होला, तपाईँहरूको आत्माले के भन्छ भने हामीले उहाँहरूलाई एक ठाउँमा सङ्गठित बनाइदिएका थियौँ, आज गरेर खानु भएको छ। र तपाईँहरूलाई पनि त्यसरी नै सम्झिन्छ, मलाई त्यो लाग्छ है। मैले त्यो मेरो गर्ने धोको थियो, गर्न कोसिस पनि गरेका थिएँ, तर विभिन्न परिस्थितिले त्यहाँ गर्न पाइएन। 22 नम्बर के अरे 21 नम्बर वडा र 20 नम्बर वडामा चाहिँ हामीले छनौट गरेर गर्नलाई पनि सुरु गरेका थियौँ होइन। तर चाहिँ धेरै कार्यबोझ, धेरै नयाँ कुरा, धेरै तपाईँहरूसँग जनप्रतिनिधि लगायत सबैसँग काम गर्न खोज्दाखेरि उद्यमशीलतामा सबै ठाउँमा काम गर्न खोज्दा त्यसलाई राम्रोसँग गर्न सकिएन है। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा यहाँहरूले गर्न सक्ने, म बाहिर भएर पनि म त अहिले पनि काम गरिरहेको छु नि त होइन, त्यस कारणले पनि मैले भनेँ म अहिले अपाङ्गतालाई पनि काम गरिरहेको छु, ज्येष्ठ नागरिकलाई काम गरिरहेको छु, महिलालाई गरिरहेको छु, बालबालिकालाई, अहिले त युवा पिँढीलाई पनि गरिरहेको छु। त्यसले गर्दा पनि मैले यहाँहरूलाई भनेँ, मसँग त्यो यदि गर्न चाहनुहुन्छ, मसँग आइडिया खोज्नुभयो, मसँग सहयोग खोज्नु भने म जहिले तयार छु।